त्यसै नमार, त्यसै नमार। मेरी सुवा सुवा किन मै आउलो तेरी पहाड, तेरी पहाड। मेरी सुवा सुवा जाने माया त्यसै नमार, त्यसै नमार। पछ्याउँछु तिमीलाई छाया झैँ, बैदोडो बसियो मायामय, भेट्न त भेटे है कति गए, भेटिन केटी कोही तिमी झैँ।
ए मेरी सुवाली नमाउलो तेरी पहाड, जुग जाने माया साँचेर राखे छाडी नहाल। तिमी हौ धड्कन, तिमी नै दर्पण, तिमी नै परान, छाडी जन गए छटपटी झन्झन भिज्या हो सिराना। मेरी निर्माया सम्झिरहे झन् लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन।
मान्नलाई आउँ कि घर।
So welcome back to our brand new live. It's your boy Paras from Thakuri, aka Cool Boy, and welcome everybody, okay? Welcome chat, welcome everyone. Let's go, let's go chat, let's go. हाम्रो हाइलाइट्स लाइभ छ कि छैन होला यहाँ लाइभमा? को छन् मोडरेटर केटाहरू? ए मेरी सुवाली नमाउलो तेरी पहाड। आज अलि चाहिँ हिजो क्रिकेट सिक्रेट हेर्नको लागि अलिकति टाइम साइम भयो होला होइन, आज चाहिँ अलिक चाँडै आएको छु। I'm sorry, okay. Tullu वेटिङमा छ दाइ, टुल्लु वेटिङमा। टुल्लुलाई फो यार च्याट। हेलो दाइ, खाना भयो? खाना भइसक्यो, भइसक्यो। के छ हजुरहरू, खाना भयो कि भएन? के छ यार? Welcome back, welcome back highlights live. Let's go for 1 million likes, 1K share chat. Let's get in, let's get in. ए मेरी सुवाली नमाउलो तेरी पहाड।
के छ के दाइ, के छ? नमस्कार दाइ, के छ के? दाइ किन हो के? आज दाइ किन चुपचाप के? आज मेरो दाइलाई के भयो? आज किन चुप्प लाग्नु भएको आज दाइ? हेलो दाइ, किन हो नबोल्ने?
यता सुन मेरो भाइ, त ननुहाए कति दिन भयो भन्दा झुट नबोलिकन मेरो कसम खाएर भन्, ननुहाए कति दिन भयो?
हजुर हजुर, ननुहाया त भइगयो लगभग 4-5 3-4 दिन भइगयो भनौँ, नुहाएन मैले।
किन नुहाउँदैन त भन् त?
नुहाउँदै नहुने जाडो लाग्छ, अब जाडो लाग्न लागेको, अब के गर्नु के?
मैले कसरी थाहा पाएँ भन्दा त्यो त नुहाएछ नि भनेर?
ठ्याक्कै देखिहाल्नु मलाई हेरेर।
नाइ नाइ देखाएन। तेरो घरको छिमेकीले मलाई फोन गरेर भन्ला थिए, गन्ध त्यहाँसम्म पुग्छ तेरो छिमेकीसम्म।
ए ए
बुझ्यो कि बुझेन? नुहाउने गर। यहाँ लाइभमा त देखिन्छ, लाइभमा त ननुहाए पनि यत्तिकै आयो टक्क अलिकति यतापट्टि मेकअप सेकअप दलेर च्याप्प हिरो बनेर यति माथिको मात्रै धोएर मात्रै आयो भने चिन्दैनन्, तर गन्ध त छिमेकीसम्म, छिमेकीले कुरा लगायो तेरो। को हुन् छिमेकी?
छिमेकी त छ नि यतातिर।
ए नुहाइहाल नुहाइहाल, अहिले गएर लाइभमा नुहा त, चल जा चल। होइन होइन, ब्याट ऊ हुन्छ अहिले रोक, एक ब्याटल हुन्छ, बुझ्यो कि बुझिने?
नयाँ नै गर्छु मैले त। हुन्छ हुन्छ दाइ,
त्यहीपछि तेरो पनिसमेन्ट त नुहाउन जानुपर्ने हुन्छ, बुझ्यो कि बुझिने? त लाइभमै नुहाउँछु, लाइभमै नुहाउँछु है, लाइभमै नुहाउँछु त।
दाइले जितिहाल्नुहुन्छ। त अब अप्ठ्यारो भएको।
दाइको लागि त्यति गर्न सक्दैन?
भइहाल्छ नि। अघि नै दिदी पनि आउनु भएको थियो।
को दिदी?
तपाईँ मनिषा दिदी आउनु भएको थियो।
म एकदम स्याड किन छु भन्न मेरो भाइ, म स्याड किन भइरहेको छु?
हिजो पनि दाई आउनु भएको थियो लाइभमा, कतातिर गइहाल्नु भएको छ भन्नुभएको थियो सबैले।
पख त एकछिन, मेरो यहाँ यो वाइफाई आवाज आयो?
आइरहेछ अहिले आवाज।
ठिक छ ठिक छ। सुन,
हजुर।
त्यो च्यालेन्ज चाहिँ के हुन्छ कि तेरो लागि त नुहाउनु पर्ने हुन्छ, तर लाइभमा बुझिकन, तर लुगा लगाएर च्यालेन्ज चाहिँ त्यही हुन्छ तेरो। त नुहाएको छैन रे के, 4-5 दिन भइसक्यो नुहाएको छैन, गन्ध आएर पुरा गन्ध बढाएछ टुल्लुले, दाङ पुरै गन्ध भइसक्यो टुल्लुले गर्दाखेरि भन्दैछन् मान्छेले, बुझिकन नुहाउनु पर्यो आज। यार त भन्थ्यो नि दाइ किन सबजना भाग्छन् मदेखि, मलाई कोही साथी पनि बनाउनु चाहँदैन, मेरो दोस्ती पनि कोही हुन चाहँदैन। अब ननुहाएपछि नजिकमा गएपछि गन्ध आउने भयो, अनि कसरी दोस्ती बनाउने भयो त मेरो भाइ?
यस्तो एउटा दाई होइन, एउटा के दाई, एउटा विशाल भन्ने एउटा दाई, अपाङ्गको दाई आउनु भएको थियो मलाई के। अनि मलाई त कुलभाइ दाईसँग जोइन गर्नु पर्यो भनेर कस्तो अर्कै अँध्यारो खाप्चो लगाउनु भएको थियो।
खाप्चो नभन, गाली नगर, मुख भन्न। अँध्यारो खाप्चो त्यस्तो भन्ने होइन, खाप्चो भन्ने होइन, मुख मुहार भन्ने, अँध्यारो मुहार बनाउनु भएको भन्नुपर्छ, बुझिकन। खाप्चो खाप्चो साप्चो भन्ला र यहाँ फेरि दुनियाँ उ गर्लान्। खै बोला, को हुन्, को हुन् बोला,
हजुर हुन्छ। त्यो एक भनिराख्नु भएको थियो, आउनु त विशाल दाई कहाँ हुनुहुन्छ?
बोलाइहाल, फोन सोन हानिहाल
विशाल दाई, ल ल विशाल दाई,
एकछिन पख। विशाल दाईलाई बोलाउनु भन्दा पहिला तेरो नुहाइ जरुरी छ, तेरो नुहाइ जरुरी छ, बुझिकि नै? त कुरा घुमाउनु लाग्छ। विशाल दाईलाई म जोइन गर्छु बल्ल, तब जब त नुहाउँछ।
ल ल ल, म त अब तयार भइहाल्छु, चिन्तै भएन त्यस्तो त।
रेडी बसिराख है, रेडी बसिराख।
ल
तर म्याच पनि के लगाउनु त, म्याच हारिहाल्छ मेरो भाइ।
हारिहाल्छु क्या मैले दाई।
चल उल्टो गरौँ, उल्टो गरौँ है, उल्टो गरौँ। तैँले जिती भने त नुहाउँछ, उल्टो गरौँ है। तैँले जिती भने त नुहाउँछ है, उल्टो गरौँ, ठिक छ? तर लाइभमै नुहाउँछ।
ल ल हुन्छ, के गर्ने?
बाहिर देखा त कति चिसो छ, बाहिर देखा त एकचोटि, दाङमा कतिको चिसो छ हेरौँ। ए बाहिर देखा भने बढी होइन कस्तो, अरे ए बढी देखाउन
ए
अरे बाबै बाहिर देखा, ढोकाभन्दा बाहिर देखा भनेको यसरी देखा, हुसु सुसु लागेको छ कि के हो, शरीर देखाउन लाग्छ यार।
के केही लागेको छैन।
अनि त्यसो भए त नुहाउँछ, जाडो त्यस्तो केही रहन्छ, नुहाउँछ त, बुझिक नै? चल त तैँले जिती भने त नुहाउँछ है, नत्र त हार्न त फिक्स छ।
ल ल ल
तर त जिती भने चाहिँ नुहाउँछ ग्याङ। ए जित नुहाउनको लागि भए पनि उसलाई पोइन्ट्स चाहिँ यतातिर केही पनि नगर, उतापट्टि पोइन्ट्स बढाऊ है। ल त नुहाउँछ, तर लाइभमै नुहाउँछ कुल दाइले भनेर।
नुहाउँछु, हजुर लाइफमै नुहाउँछु।
ल एक्सेप्ट हान।
ल यतातिर फेरि एसएबी।
You don't deserve to disrespect anybody. Chat एकछिन पख त, कसले कमेन्ट लेख्यो, एकैछिन पख भाइ, यहाँ च्याटमा कमेन्ट लेख्न। मैले तँलाई डिसरेस्पेक्ट गरेँ, तँलाई मैले माया गरेन भनेर। जिन्दगीमा सबैभन्दा धेरै तँलाई टिकटकभरिमा माया गर्ने मान्छे को हो भन्दै।
कुलभाइ दाईले मलाई धेरै माया गर्नुहुन्छ, एकदम धेरै। दाईको लागि त म त काफी छु, उहाँ फोटा राखिरहेको छु मैले।
त्यस्तो होइन है, त्यस्तो होइन है, प्लिज भन्दैछु, त्यस्तो नसोच्नु होला। दाजुभाइको माया हो, दाजुभाइ कहिले झगडा पनि गर्छौँ, कहिले माया पनि गर्छौँ, कहिले यताउति हुन्छ, तर डिसरेस्पेक्ट चाहिँ नसोच्नु होला, किनकि कुलबोय डिसरेस्पेक्ट गर्न आएको छैन, कुलबोयको फ्यामिली डिसरेस्पेक्टफुल छैन है। आज भर्खर नयाँ आउनुभएको छ होला लाइभमा, आउनुहोस् एकछिन रमाइलो गर्नुहोस्, मजा गर्नुहोस्। फर्स्टचोटि हेर्दाखेरि एकैचोटि लाइभमा इन्ट्री गरेर हेर्दाखेरि अलिकति अतरङ्गी, अलिकति नाटकी लाग्न सक्छ कुलबोय, तर बिस्तारै बिस्तारै हेर्दै जानु होला, मजा आउँदै गर्छ हाम्रो लाइभ है। माया छ न्यू कमर्सहरूलाई। सुन मेरो भाइ,
हजुर दाई,
जाडो धेरै छ भने अहिले पहिले भन्दै दाइ जाडो छ भोलि दिउँसो नुहाउला भनेर।
जाडो त छैन त्यस्तो। म त नुहाउन तयार छु कि।
बाबै यो को आइगयो यो?
को हो र?
दिदी
ए बाबै त कहाँ गएको थियो?
ए को आयो र?
हेलो दादा, ढोगरे दादा, कसा छौ? निकै छौ?
निकाएछु। कहाँ थिए त?
कहाँ थिए अरे तमलाई यहाँ खोज्दा खोज्दा म कति हामीलाई बाल दिँदैन।
कहाँबाट थिए त? कहाँबाट थिए?
म इन्डिया गएको थिएँ के 4 महिनाको लागि,
ए आई
आइगएँ म भर्खर आएँ। कसो
तिहारको लागि आई? तिहार मनाउन?
तिहार स्याहार, त्यही भन्नु, तिहार स्याहार मनाउन आएँ। अझ यहीँ बस्नु पऱ्यो त अब आफ्नै नेपाल। बम्बई यसो घुम्न गएको थिएँ।
ए जा दियो। माथि टुल्लु मेरो भाइ हो, उतापट्टि यो टुल्लु पनि।
टुल्लुलाई त चिन्छु म, टुल्लु दाईले त आफ्नो यहाँतिर टुल्लु दाईसँग त कुराकानी भइरहेको हुन्छ मेरो। टुल्लु दाई आजभोलि हल्का अब के भन्नु गाह्रो छ।
यो टुल्लु नुहाएर हिँड्छ कि 5 दिन भयो अरे, त्यही भएर यसलाई नुहाउने केही दिन लगाएको छु कि म।
ए हो क्या, जाडो बढ्दैछ त, मौसम अब चेन्ज हुँदैछ, नुहाउन गाह्रो हुन लाग्यो होला टुल्लु दाईलाई।
म भन्छु च्याट है, एकचोटि एउटा कुरा भन्छु कि टिकटकमा भिडियोहरू होइन कन्टेन्ट्सहरू केडी भाइले पनि दामी बनाउँछ है। केडी भाइको पनि म हेरिरहेको हुन्छु, पहाडी भाषा मौलिक भाषालाई टिपेर जुन भिडियो प्रस्तुति भइरहेको हुन्छ। केडी भाइ लभ you so much है मेरो भाइ, तिम्रो एफोर्ट्सलाई, तिम्रो कन्टेन्ट क्रिएसनलाई love you यार मेरो भाइ, माया छ।
लभ you यार, लभ you to. दाईसँग हामीले उहाँ मैले दाईसँग चाहिँ एकचोटि मात्रै भेट भयो, त्यो हाम्रो पनि त्यही उहाँ बिग बुबीमा, त्यसपछि चाहिँ भए छैन मलाई भेट।
ठिक छ, भाइको हेर्नुहुन्छ होला धेरैजनाले, देख्नुभएको छ होला भिडियोहरू च्याट होइन, केडी भाइको देख्नुभएको छ होला धेरैजनाले, कतिजनाले माया गर्नुहुन्छ उहाँलाई, कतिजनाले गर्नुहुन्छ। म पनि भनौँ न, म पनि उसको त्यो कन्टेन्टलाई, उसको त्यो बहिनी
हामीले हजुरकोबाट सिकेर बढ्दैछौँ दादा यार, मेरो हेर्नुहुन्छ अरे।
आएन मेरो भाइ, के हो कि तिम्रो बहिनीलाई राखेर उता राखेर इन्डियामा पनि बसेर भिडियो सिडियो खिचिरहेको छु। जुन फर्स्ट मेन कुरा मन पऱ्यो के भन्दाखेरि जुन मौलिक भाषालाई युज गर्छौँ नि, आफ्नो ठाउँको भाषा रिप्रेजेन्ट गर्छौँ, सबैजनाले गर्नुपर्छ जस्तो लाग्छ। बिग लभ है, big shout out, लभ you मेरो भाइ।
Thank you दादा यार। म यहाँ जोडिने भनेर यार कति दिनसँग ट्राई गर्दा, म धेरै त लाइभमा बस्दैन, तैपनि म कति भयो आज 4 दिनपछि लाइभमा आयो म। अस्ति न म 2-3 दिन बसेको थिएँ।
ह्यान्डसम भएको छ त के हो यार, दाढी साडी पुरै राखेर यार।
अब यसो हो क्या दादा, युट्युबतिर हल्का चालु गरिरहेको छु
ए
कन्टेन्टहरू, अनि त्यसको लागि पनि हल्का ह्यान्डसम बन्नु पर्यो हिरोको रोल खेल्नको लागि भने।
ठिक छ ठिक छ ठिक छ। आह मार्यो है मार्यो, चिर्यो जा दियो त न।
एउटा गेम हानिदिउ दादा।
अला रोक टुल्लु,
हजुर।
यो टुल्लुले यो त आए केडी होइन, यो माथि टुल्लु के भन्ला थियो, टुल्लु नुहाउनु लाग्थेन कि 4 दिन भइसक्यो नुहाउनु आएको, बुझ्यो कि नै?
किन नुहाउँदैन हौ? किन नुहाउँदैन?
के गर्नु, जाडो लागिरहेको हुन्छ।
जाडो त काठमाडौँमा छ, गाउँघरमा जाडो छ क्या। गाउँघरमा त मान्छे यहाँ तातेर नुहाउँदा दिनका 5-6 चोटि नुहाउँदाछन्। गाउँ यहाँ हो बरु काठमाडौँमा जाडो, यहाँ त बरफका जस्तो पानी हुँदो छ ट्याङ्कीको।
जा। आए हाय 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 हाय
यहाँको नुहाउने भएपछि यहाँ हामी कसो त्यो पानी तताउने बम्बईको त्यो पाइप जसो ल्याएका छौँ, त्यो हालेपछि बटन चालु गरेपछि तातियाको पानीले नुहाउँदछौँ। गाउँघर त चिसो पानीले नुहाए पनि केही नै
हाय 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 हाय
हो किन दादा भन त?
हाय हाय हाय। सुन मेरो भाइ टुल्लु,
हजुर दाइ।
ठिक छ, तर म्याच हान्ने हो केडी?
हानम
कोही छ एक अर्को केटालाई बोलाऊ, कोही बबाल केटालाई, कोही
सानो नि लाई एकछिन बन्द गर त।
को सानो बहिनी पनि छ, बोला त सानो बहिनीलाई, बोलाऊ त सानो बहिनीलाई, बोलाउ खै,
ए ल ल।
बोला, दादाले बोलाइछ भन,
यहाँबाट त कोही आएका छैनन् यार दादा।
कोही छैनन्,
तम्राबाट बोला, टुलु दाइकामा हुन्छन् खतरा खतरा त
बोलाउनु त बोलाउने छ्या कि अब
तिनकामा हुन्छन्। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारा। त्यो मैले त्यो हाम्रो एउटा दाइले गाउनु भएको थियो कि यो गीत हाम्रो त्यो भोइस अफ नेपालमा
रियान आफूले गर्नु त्यो पाटन तिम्रो युज गर्ने त्यो भिडियोको साउन्डहरू छैन, त्यो चाहिँ दामी लाग्छ मलाई।
छ, त्यो ऊभन्दा पनि एउटा गीत छ क्या दादा, त्यो ऊ गीत सुन्नु भएको छ? हिमालय पडिगयो
यहाँ यतातिर छु मेरो बहिनी।
ओइ बोला त टुल्लु, बोला,
एकैछिन देखिने मात्रै के दाइ लम्बा, एकैछिन यतिबाट देखियो मात्रै के, हल्का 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 आइज हल्का हल्का देखिने मात्रै देखि
लाजले मरिन् कि लट्टै,
लाजैले लुकिया छि
लाजले लट्टै पडिगइन्
के भन्नु कि त्यस्तो दाइ लम्बा कि
पऱ्यो।
फलौटी।
एकैछिन देखिने मात्रै के, एकैछिन देखिने मात्रै के एकैछिन।
एकैछिन देखि गऱ्यो के,
यति रिक्वेस्ट त टुलु दाइले मेलिना दिदीलाई पनि गरेको थिएन होला।
एकैछिन देखि गऱ्यो कि दाइले भन्नुभएको कि ल यतातिर छि बहिनी
ए टुल्लु छोड्दे छोड्दे बाबु बहिनी, दादा हुँ दादा, बुझे कि नै दादा हुँ।
कुलभाइ दाइ हुनुहुन्छ कि एकैछिन देखि गऱ्यो कि एकैछिन आइज न, एकैछिन 2 मिनट मात्रै कि दाइ, एकैछिन दाइ बोलाउनु भएको एकैछिन देखि एकैछिन देखि मात्रै दाइ बोलाउनु भएको एकैछिन देखिनु मात्रै, एकछिन देखिनु मात्रै के, एकैछिन देखिने मात्रै के दाइले बोलाउनु भएको कि आइज गरे एकैछिन देखिन देखि के आइज आइज के
भयो भयो भाइ बस, छोड्दे छोड्दे बस बस, यो जबरजस्ती नगर बस यार, बस जबरजस्ती नगर बस।
एकैछिन दाइले एकैछिन देखि मात्रै के आइज आइज नै हेरे छैनन् कि आइज एकैछिन देखि मात्रै के
धेरैले हेरेको छैन नि यहाँ, कसैले पनि हेरेको छैन तिमीलाई।
जम्मा त्यही हो, 15-20 हजार मात्र।
आऊ आऊ,
टुलुको फेस अरे। टुलु दाई अहिले एकछिन बिजी हुनुहुन्छ, त्यो बहिनी के अरे दिदीलाई बोलाउनमा।
ल लाज मान्छे बहिनीले त आउँदै हान्ने यतातिर
म मुखमा मास्क लगाएर बसौँ म।
एकैछिन देखिनु मात्रै कि एकैछिन आइज नमस्ते दाइ गर्दै एकैछिन एकैछिन आइज न एकैछिन देखि मात्रै के ए यतातिर चाहिँ मेरो बहिनी मास्क लगाउनु देखिने आइज कि यतातिर
परे परे मास्क लगाएले दाइले, मास्क लगाएले अब लाज नमान आइजाऊ।
आइजाऊ ए।
एकैछिन देखिने मात्रै गरे के एकैछिन देखिने मात्रै के आइज एकैछिन कस्तो भाउ खाएको छ्या
परे मास्क लगाए परे।
एकैछिन देखिने मात्रै हेर के आइज न यो त देखिँदै देखिने हो दाइ
ठिक छ ठिक छ, छड्दै छड्दै यस्तै हुन्छन्। कसै कोहीलाई बोलायो भने पनि नआउने, कोही फेरि नबोलायो भने पनि आएको आए गर्ने पनि छन् दिदी बहिनीहरू कोही फेरि है, नबोलायो भने पनि घुसी घुसी आउँछन् लाइफमा, यस्ता पनि छन् कोही।
भाउ खाएको लास्ट
फ्रन्ट क्यामेरा कसलाई भने अब तैँले यार। Good night, good night.
ठिक छ ठिक छ।
सुत्ने जति सुति जाऊ हेर, पढ्ने जति पढी जाऊ, सुत्ने जति सुति जाऊ।
के
हामीले त भर्खर लाइभमा बस्यौँ।
आइज एकैछिन आइज न
होला सबजना ऊ छन् यार भाइ, कोही पनि छैन यार मेरोमा त यार।
के एकैछिन
अरू दादा के यतैतिर हुनुहुन्छ?
म यतै छु यार, अहिले ललितपुरतिरै छु।
मलाई थाहा छ हजुरको त्यो उ त, हजुरको रुम पनि थाहा छ मलाई।
के गर्दैछौ गाइज? कसलाई बोलाउँछ यार, को छ धुरन्धर यार?
बोलाउन कोही छ कि तगडो बगडो यसो हल्का फुल्का इन्टरटेनमेन्ट गराउने?
इन्टरटेनमेन्टको शाहरुख खान बोलाउँछु ल, शाहरुख खान है, शाहरुख खान।
ए अँ, त्यो एउटा 4 मिलियन 2 मिलियनवाला फलोवर्स भएको एउटा शाहरुख खान आएको थियो कि मसँग
नै कहाँ रियल शाहरुख खान मात्रै आउँछ हाम्रोमा, रियल प्लेयर्स ओन्ली।
छ्याटले छ्या
नबोलायो भने पनि आएको गर्छ भनेर
टुलु दाइको।
के भने रे? के
कोही त बोलाउँदा पनि नआउने, कोहीको त के अरे नआइज नआइज नबोलाउँदाखेरि पनि जबरजस्ती घुसिँदै आउने भनेको तैँले कसलाई भन्न खोजेको जस्तो? मलाई क्लियर ल गाइस बुझ्नुभयो नि, अघि दुई चारजनाले मेरो नाम लेखेको, त्यसैले म क्लियर गर्न आएको।
मैले कसैलाई भनेको छैन कि। यता सुन, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। मैले तँलाई भने त हेर सुन, हावामा उडाएको तिर, आकाशमा उडाएको तिर किन पक्रेर आफ्नो यता हालिरहेको छस् पेटमा भन्?
क्लियर हुनु पर्यो, कुरा भनेको क्लियर हुनुपर्छ। सुन, तिर हो, हावामा उडेछ, म उडेर अनि समातेर आफूमा हाल्छु होला त, तैँले ताकेकै हुन सक्छस्।
मैले हावामा तिर फालिदिइसकेँ। नाइ नाइ, मैले हावामा हानेको तिर हो, आफै पक्रेर आफूतिर घोचिरहेको छस् भनेपछि नि त्यो तेरो प्रब्लम हो।
सुन सुन, तेरो तिर त नि तैँले हावामा उडाइस् भने नि त्यो मैतिर हुन्छ भन्ने मैले बुझिसकेको हुन्छु पहिले सुरु, बुझिस्?
तेरिका यार
त्यो तिर छ नि त,
कहाँ भन्नु है, च्याट पत्याउनु छैन, कुराकानी बुझ्नु छैन, के हो के हो, म त के भनौँ भनौँ, मुख बोल्दा थाक्ने, दिदी बहिनीसँग कता भाग्ने भाग्ने,
भयो, प्लिज छोडिदे। ओ my God.
रक्सी खायो रक्सी नलाग्ने, तनावै तनाव छ लाइफ यार। टेन्सन पनि कति टेन्सन यार।
तुलु भाइले अघि के भन्दै थियो मलाई लाइभमा, दिदी तपाईँलाई म यस्तो प्राणभन्दा पनि धेरै माया गर्छु, देखिस् त्यस्तो हुन्छ भाइ, प्राण आफ्नो प्राण त्यागिदिन सक्छ मेरो लागि।
के प्राण हान्यो? खै बोला त,
हजुरको फोटो राखेर भिडियो आउँछ आउँछ भने मेरो,
खै रोक एकछिन रोक, प्राण हेरौँ।
तर मेरो फेरि यहाँ CR7 हो र भाइको जस्तो गरेर मेरो फोटो चाहिँ प्लिज अलिकति स्क्रिनसट राम्रोसँग ल्याऊ भनेर भन्नु बाँकी छ मैले,
सोनिए तेरी याद आँदिए। तँलाई भनेको छैन दिजु, हेर म तँलाई यति रेस्पेक्ट गर्छु नि, यति रेस्पेक्ट गर्छु, कुरै
बुझ्नुभयो नि गाइस? त्यहाँ चार पाँचजनाले मेरो नाम लेख्नुभयो कि मेरो भाइले यस्तो भन्न खोजेकै होइन, अरूको कसैको कसैको इक्जाम्पल दिएको हुनसक्छ गाइस है।
कहिले भन्छु जस्तो लाग्छ मैले? तेरिका यार, आफ्नो दिदीलाई पनि मैले त्यस्तो गर्छु जस्तो लाग्छ कसैलाई?
हजुर हेर नि कस्तो राम्रो छ उठेर है, झलझल्ती बढेको संस्कारी बिहान नै उठेको छ, चिया ल्याइदिएको छ मलाई, दिदी के ब्रेकफास्ट खाने हो भनेको छ, ब्रेकफास्ट बनाइदिएको छ।
अझै हान्न, अझै हान्न,
अह भयो, पऱ्यो पऱ्यो पर्दैन भने नै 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 खानामा के खान्छस् भन्दाखेरि पनि सलाद सलाद
चल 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 निकल। Hello Kunti.
Hello.
Where are you from?
I'm from Indonesia, and you?
I'm from Thailand.
Okay. Suka main di Manjai. Mau PK? Mau PK nggak?
You speak English?
No.
You don't speak English?
No.
Okay. I don't speak your Bahasa.
Hmm?
I don't speak Bahasa Indonesia.
Oh, nggak bisa.
Ah. गाह्रो परिसक्यो, नहाँस्नु न नहाँस, गाह्रो पऱ्यो। Okay, you are really nice. You are sweet. You are really nice.
One match.
A one match खेल्नै पर्ला जस्तो छ है, गाह्रो परिसक्यो। Okay, send me. Korean looks हान्नै पर्ला है हल्का, गाह्रो पर्ला जस्तो चाहिँ भागौँ होला है।
Anjir, rame banget. Ini winku dua runtuh dalam sekejap. Berat ya, anjay di sana. Dan spam. Di sana rame banget, cu.
Kunti.
Ya.
Yeah. I need to go now. I need to go now.
Hah?
अरे भाग्नै पर्यो है। Okay, it's okay. It's okay. It's okay, don't do that. अरे listen one thing, listen. Stop the music, stop the music. Okay? बन्द। अरे के हो यो च्याट? गाह्रो परिसक्यो त भाग्नै पर्ला। Listen, Kunti.
Ini 37 banget.
Aku cinta kamu.
Oh, really?
ओए भागौँ केटाहरू। ओहो गाह्रो पर्ला है च्याट भन्दैछु, गाह्रो पर्ला, सम्झाइदिनु। दाइ रियानले च्यालेन्ज हानिरहेको, च्यालेन्ज नआउनुपर्छ भनेर मेरो उनी गरेन के, लाइभै अफ गरेर गयो जस्तो छ मेरो भाइ। नआउनुपर्छ भनेर भागो फाँडी हानु, बुझेनौ? कति बाटो छ दाङकाहरूलाई त, सक्ने गाह्रो, सक्ने गाह्रो हुन्छ दाङका मान्छेहरूलाई त।
बे तपाईँ साँच्चीकै हो?
हल्का झुटो।
हजुर।
साँच्चीकै नै हो।
हो र?
यस।
म त तर्सेँ त नि।
कहाँ कहाँ हुनुहुन्छ हजुर?
म यहाँ काठमाडौँ, तपाईँ?
म त अहिले बाहिर छु, भ्याली बाहिर तिहार मनाउन आएको घरतिर।
म त मेरो मुटु त ढुकढुक भयो त नि। म त आत्तिएँ त नि। ल।
यसो ऱ्यान्डम इन्भाइट गरिरहेको हुन्छ कि म, त्यो कहिले कहिले भइहाल्छ म्याच, राइट?
अँ के कस्तो तर्सेको नि म त, हो कि होइन भएको क्या।
ए अर्चना, तिमीले नेल्सहरू गर्छौ?
हजुर।
नेल्स बाई अर्चना हो?
हजुर।
ओ नाइस नाइस नाइस, ठिक छ, राम्रोसँग गर। बेस्ट विसेस ल, बेस्ट विसेस।
हस् हस्, thank you.
Follow back गर्छु ल तिमीलाई,
हुन्छ।
साथी भयौँ अब हामीहरू दुईजना। ओके ल जान्छु ल म, take care, bye bye.
हस्। by. हुन्छ।
ल।
हस्, bye।
Oh my God. Okay, पेट दुख्यो यार। Oh my God. Oh, mummy. गाह्रो परिरहेको छ यार च्याट। एक्कासी हान यार, खै के भयो भयो यार। I used to believe गयो त ग्यास रे। ठ्याक तेरिका यार, लाइभमा म त्यस्तो गर्छु होला जस्तो लाग्छ। तेरिका यार, ढोकाको आवाज थाहा हुँदैन भनेको, ढोकाको आवाज थाहा हुँदैन। ए ढोकाको आवाज थाहा हुँदैन, लाइभमा गर्छु जस्तो अलिकति हुन्छ नि यार। ओहो शिट म्यान। पहिलाको मेरो एकजना मायालु भेटाउँदैछिन् है, एकैछिन। बाप अरे नमस्ते। आदि मेकअप गर्दा गर्दै छिरे कि के हो? म त
हुँ?
लुगा लाउँदा लाउँदै छिरे जस्तो लाग्यो नि त मलाई त।
होइन नि।
अचानक वक्त बदल दिया, जज्बात बदल दी, जिन्दगी बदल दी खालको भयो त भाइ।
दिदी एकछिनमा आउनुहुन्छ। दिदी एकैछिन सामान लिन जानुभएको छ।
ल ल ल, म त राम्रो आइडी चाहिँ आफ्नो आइडी बनाएर गर के, बुझेन? आफ्नो आइडी बनाएर चलाऊ, दिदीको आइडीबाट लाइभ आउने होइन कि।
अनि हामी एक खेल्नुपर्छ कि अनि आराम हुन्छ। हजुर।
म भाइहरूसँग चाहिँ खेल्दिनँ, दिदीसँग चाहिँ अलिक खेल्न सक्छु।
होइन, आउँदै हुनुहुन्छ दिदी, एक सेकेन्डमा लाग्दैन टाइम।
अहिले दिदी आउनुभयो भने चाहिँ बोलाउनु, त्यति बेला म खेल्छु है।
बोलाइदिउँ बोलाइदिउँ।
भाइहरूसँग ल
के गर्नु?
बोलाएर आउनु, बोलाएर आउनु दिदीलाई। ल
ऊ के एउटा कुरा हजुरलाई।
के भन्नुभयो? दिदीले बिहे गरे कि के हो?
हजुर।
बिहे गरेको हो दिदीले?
होइन नि दिदी, आइहाल्नुहुन्छ, एकछिनमा आइहाल्नुहुन्छ दिदी।
ल ल ल, म जान्छु अहिले। आइसकेपछि यहाँ मान्छेहरू भन्नु, उहाँहरूले आएर मलाई भनिहाल्नुहुन्छ, म फेरि जोइन हुन्छु। ल खै अलि नजिक आऊ त एकचोटि।
अलि नजिक आऊ त, अलिकति नजिक आऊ त।
हजुरको लागि जाने यहाँ हामीले स्पेसल एउटा चिज हामीले उ गरिरहेको थियौँ।
खै ल, खै लिएर आउनु, खै हेरौँ के स्पेसल रहेछ, हेरौँ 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 न के रहेछ स्पेसल।
साँच्ची? ल ल
सेलरोटी पाकिरहेको छ कि देउसी भैलोलाई बाँड्नको लागि?
ल हामी देउसी भइलो।
线路输入，蓝牙已连接。
ल त्यसो भए झनै राम्रो हुने भयो।
के चाहिँ रहेछ त, के चाहिँ पाकिरहेको रहेछ
दिदीलाई बोलाइदिनु। ए दिदी, ल दिदीलाई बोलाइदिइहालेँ है त म।
हाम्रो लागि स्पेसल चाहिँ के भन्ने, के स्पेसल?
मेन कुरो त हजुरको लागि स्पेसल म दिदीलाई बोलाइदिइहालेँ है। दिदी,
ल ल बोलाएर आउनु त, आउनु ल, मलाई भन्नु ल, मलाई भन्नु आएपछि, अहिले आएपछि छिरौँला होइन, भाइहरूसँग दिदीसँग चाहिँ खेलौँला अहिले।
दिदी हजुर।
रियान वेट गर्दैछ, वेट गर्दैछ, रियान वेट गर्दैछ। आज फेरि बुझ है, फुल अन प्लानिङमा छ होला। फुल अन प्लानिङ गरेर आज यसको ढाड सेक्नुपर्छ, इन्डोनेसियामा पोस्टर टाल्नुपर्छ कुलबोयको नाममा, यसलाई उ गरे हेनतेन गरे भनेर भन्नुपर्छ भनेर बसिरहेको छ होला। तर कुलबोय पनि पहाड चट्याङ फुटेर बुझेनौ, धुलो बनेर बसेको माटो हो, बुझ्यो कि बुझेनौ? खराप्प पुरिदिन्छु, चिहानबाट उठाएर लिएर आउँछु केटाहरू अहिले म। रोक पक, के एक कल गर्नु मात्रै, एक कल के गर्नु यार? पहाडको केला हान्छु एक कल, सबै केटाहरू भेला। रोक पक।
हेलो हेलो,
दादा
कान्छा के भयो?
कच पर्यो।
बस पर्यो?
हजुर,
कहाँ पर्यो, के पर्यो भन्न त, म भर्खरै पठाइदिइहाल्छु त मान्छेहरू।
मलाई 2 ट्राली मान्छे चाहियो।
कति?
2 ट्राली।
फेरि सानो कुरा नगर न, म 3 ट्रली पठाउँछु।
3 ट्रालीले भए पनि हुन्छ, तर एक्टिभ मान्छे चाहियो, बुझ्नु भएन?
प्यासिभको पी पनि छैन, एक्टिभको ए एकदम धेरै छ, त्यस्तो मान्छे पठाउँछु।
उता पूर्वबाट उत्सव दाईले 4 ट्राली मान्छे पठाइसक्नु भएको छ, लङ्का हुँदै आउँदैछन्, बिर्तामोड हुँदै, होइन?
ल ठिक छ, ल ठिक छ,
यता लेटाङबाट मलाई भाइबर साइमनले कानेपोखरी जङ्गल गएर सबै गढेका राजाहरू सबै केटाहरू सबै चिहानमा सुतिरहेका केटाहरू सबैलाई पठाउन लागेको छ, बुझ्नुभयो कि नै?
बुझेँ।
मलाई अहिले त्यति मान्छेले पनि पुगेन, त्यति मान्छेले मात्रै मलाई भएन, त्यही भएर मैले अहिले काभ्रेमा फोन हानेको हो। मलाई चाहियो सम्धिहरू चाहियो 3 ट्राली।
ल चिन्ता नगर। कति कति मिनटभित्र चाहियो भन त तपाईँ?
मलाई मिनेट होइन, ठाउँको ठाउँ प्रेजेन्ट हुनु पर्यो, बुझ्नु भएन? ठाउँको ठाउँ प्रेजेन्ट, किनकि कज नेसनल कज होइन, यो इन्टरनेसनल कज परेको छ,
हो र?
बुझ्नुभयो कि भएन?
मैले बुझेँ। ल भर्खरको भर्खर टुका टु आँखा झिमिक मान्छे त्यहाँ उपस्थित।
तुका तु पठाउनु, खानपिनको व्यवस्था सब हुन्छ, रेल्ला गर्नुपर्छ।
खानपिनको चिन्ता नगर, म यतैबाट तिनीहरूलाई पठाउँछु।
चिउरा र चाउचाउ खिलाउने जस्तो लाग्यो कि अब तपाईँलाई? पठाउनु न केटाहरूलाई।
मासु र भुजा खिलाउने सोचिरहेको छु म।
मासु भुजा होइन, फुलोन यहाँ बुफे डिनर राख्छु, बुफे डिनर। कसको मासु पकाउँछु भन्नु न,
ल ल, कसको?
त्यही कच परेको केटाको।
ल त्यसको त खाँदैन होला, म 3-4 वटा कोटहरू पठाइदिन्छु।
ल ल ल पठाउनु, रेगुलर हान्छु नि फेरि। ल राखेँ अहिले, ताता छ यहाँ।
चिन्ता नगर है।
ल
ल।
पख, एउटाले मात्रै कहाँ पुग्छ र, केटाहरू त चाहियो टन्नै।
हेलो साथी,
Yes, man.
के गरेछि?
ए, बैठे छी।
वीरगन्जको नाकाको केटाहरू सबलाई पठाऊ यता।
किन हो, के भयो त्यस्तो?
कच परेको छ, नेसनल होइन इन्टरनेसनल कच हो,
इन्टरनेसनल हो?
इन्टरनेसनल कच परिरहेको छ।
हामी पनि इन्टरनेसनलै बोर्डरमा छौँ भन न, कहाँतिर हो?
पठाऊ मान्छेहरू जति पठाउन सक्छौ, वीरगन्जबाट ठाउँको ठाउँ आउनु पऱ्यो।
कोसँग कच पर्यो?
कलैयाको केटाहरू सबै लिएर।
कलैया? ए, त्यहाँको त काँचै खाइदिन्छ हौ कलैयाको त।
ए ल ल ल, रेडी भएर बस है, ल सबजना ल राखे।
I'm always ready. खालि भन न।
सुदूरपश्चिमतिर पनि लगाउँ कि के हो फोन? होइन होस्, त्यता त अब गाह्रै छ। के गर्नु के गर्नु, कहाँ गयो? बोलाऊ बोलाऊ, रेडी छु म। प्लानिङ गरेर आएको भए पनि हामीले त त्यस्तो केही पनि छैन होइन, प्लानिङ गरेर आएको भयो भने पनि, जे गरेर आएको भए भने पनि बुझेनौ, रेडी। डर केस आगे एकमा हान्न हानौँ।
ल दाइ आइसक्नु।
को
अँ ल यहाँ दाइले यिनी हो, यही हो, यहाँ हुनुहुन्छ कि दाइ अगस्तदेखि यहाँ दाइले यिनी हो, यही।
बल्ल आउनुभयो, बल्ल आउनुभयो।
अँ
मैले तपाईँलाई कति जोइन गर्नु खोजेँ, आज बल्ल इच्छा पुरा भयो।
ठिक छ Tullu मेरो भाइ, टुल्लु मेरो भाइ,
Thank you so much.
हजुर दाइ।
त एकछिन नुहाएर आइज, म यो भाइसँग बोल्दै गर्छु है।
ल ल ल।
ल अरे यो आइडीबाट बाहिर निस्के भनेको मेरो भाइ, आइडीबाट बाहिर निस्के, म एकछिन भाइसँग बोल्दै गर्छु। अल्लाह कहाँ बोल्नु बाबु?
सुन्नु न, हजुरले मलाई फलो ब्याक गर्नु, अनि त्यसपछि म तपाईँ झर्नु, म पनि झर्छु, अनि फेरि जोइन गर्नु मिल्छ सर।
ल ल आऊ आऊ मेरो भाइ आऊ,
पहिला फलो ब्याक गर्नु न, फलो ब्याक।
गरिसकेँ मेरो भाइ आऊ, गरिसकेँ आऊ, गरिसकेँ आऊ, आऊ
ल झर्नु झर्नु, म यस्तो खुसी छु।
आऊ आऊ आऊ, मैले गरिसकेँ अब। Chat so blessed, you know, I'm so blessed. लाइफमा एकदमै ब्लेस्ड छु कि मसँग मेरो यस्तो कुल ग्याङ छ, यस्तो माया गर्ने मान्छे छ। I am so blessed for this chat, right? अनि मलाई हेरेर मान्छेहरू म खुसी छु ह्यान त्यान भनिसकेपछि झन् मन खुसी हुन्छ कि म बाहिरतिर यस्तो लफङ्गा टाइप्स होला कि, तर माया छ है सबैलाई। कि नराम्रो लाग्छ होला, मैले कहिले के भन्छु होला, कहिले के गर्छु होला, मैले भनेको चाहिँ कहिले पनि नराम्रो नमान्नु होला है, म पनि मान्दिनँ त्यसरी हजुरहरूले गर्नुभयो भने। सो तर एक भगत, तर एक यो विशाल श्रेष्ठ भन्ने भाइसँग चाहिँ म्याच लगाउँछु, सपोर्ट गरिदिनु होला उतापट्टि। ओके च्याट, खुसी बनाइदिनु होला त्यो भाइलाई, ल खुसी बनाइदिनु होला त्यो भाइलाई।
सर, मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको है। म चाहिँ हजुरलाई थोरै मेरो के अरे इन्टरभ्यू दिन्छु। म दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर म 28 वर्ष भए, मेरो जन्मजातै यस्तो। मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको थिएँ क्या, लगभग 3 महिना भयो क्या। अब अनि यस्तो भयो क्या, मेरो घर चाहिँ धादिङ हो, म अहिले हिँड्न पनि सक्दिनँ, अनि अहिले चाहिँ उभिएर हिँड्छु, धेरै जस्तो चाहिँ व्हिलचेयरमा हिँड्छु क्या म। अनि त्यसपछि तपाईँले थुप्रैजना के अरे हामी जस्तो व्यक्तिहरूसँग चाहिँ माया गर्नुहुन्छ क्या। सबभन्दा ठुलो चाहिँ के अरे तपाईँसँग बोल्नु अनि तपाईँसँग मनको कुरा सेयर गर्नु मन लागेको भएर मैले 4 महिना कुरेँ, 4 महिना। तर मैले त तपाईँको त्यो फ्रेन्डहरूलाई पनि मैले कति भनेको, तर कसैले पनि सुन्नु भएन क्या। अनि उहाँलाई चाहिँ उहाँले पनि मलाई इग्नोर गर्नुभएको थियो। मैले बल्ल बल्ल फकाएर रोएर अनि यो उहाँले कुरा सुनिदिनु भयो। अनि बल्ल बल्ल अनि यति धेरै खुसी छु कि।
ठिक छ,
अनि मलाई चाहिँ यस्तो लाग्छ कि सर, मान्छे अपाङ्ग भएपछि चाहिँ अलिकति मान्छेहरूले चाहिँ कुरा सुन्न मान्दैन, अलि इग्नोर गर्छ, त्यो कुरामा चाहिँ एकदम दुःख लाग्छ कि सर। अनि तपाईँसँग चाहिँ पहिल्यैदेखि मलाई जोइन हुनु मन थियो क्या, अनि आज इच्छा पुरा भयो। I'm so happy छु है, thank God. अनि यो असोजमा मेरो 9 गते पनि मेरो बर्थडे थियो कि, त्यतिखेर नि कतिचोटि ट्राई गरेँ अनि सबैजनाले इग्नोर गर्नुभयो क्या मलाई। अनि इग्नोर गर्नुभयो। सबभन्दा ठुलो चाहिँ के हो भने हजुरको लाइफमा 15-20 हजार 30 हजारसम्म मान्छे हुन्छ, त्यही भएर जोइन हुनु निकै गाह्रो हुन्छ क्या। तर तपाईँको फ्रेन्डहरूको थ्रुबाट जोइन हुनु सक्यो भने त एकदम सजिलो हुन्छ नि त। त्यही भएर सबैजनाले भनेको मलाई कति इग्नोर गर्नुभयो क्या। अझ अहिले भर्खर
ठिक छ, ठिक छ, होइन, it's okay, it's okay, it's okay. म पनि कहिले पनि म त्यसरी मलाई सर नभन्नु होला होइन फर्स्टमा त, किनकि म तपाईँको भाइ नै होला, म उमेरमा सानै छु होला, म भाइ नै होला होइन, मलाई सर नभन्नु। म यहाँ टिकटकमा आएको हो, म नर्मल हो, नर्मल मान्छे हो, बुझ्नु भएन, म हजुरहरू जस्तै हो, त्यसैले सर नभन्नुहोस्, मलाई रेस्पेक्ट गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर मलाई भाइ भनेर बोलाउँदा हुन्छ है, मलाई भाइ भनेर बोलाउँदा हुन्छ।
हुन्छ हुन्छ। तर आज म यति खुसी छु कि, यति खुसी छु कि मलाई पनि हिजो भर्खर जोइन गराइदिनु भएको भाइले चाहिँ के अरे अपाङ्ग होइन होला, अपाङ्ग होइन होला त, के अरे पैसाको लागि चाहिँ यस्तो गर्न लाग्यो होला भन्यो कि
तर कसले भनेको, कसले?
ऊ त्यो के अरे भर्खर जोइन भएको थियो नि, त्यो भाइले भनेको थियो। अनि म साँच्चीकै अपाङ्ग हो नभए त मेरो भिडियो
एकैछिन पख्नु, एकैछिन पख्नु, एकैछिन पख्नु। त्यो भाइलाई छ नि, यो जो अघि भर्खर जोइन भएको भाइ थियो नि, त्यो भाइको म हड्डी फुत्काउँछु, रोक्नु एक दिन, बुझ्नु भएन? यस्तो हान्छु नि त्यसलाई, यस्तो हान्छु मैले, रोक्नु न।
अनि त्यसपछि म साँच्चीकै मेरो भिडियो हेर्नु, अनि त्यसपछि मेरो भिडियो हेर्नु, अनि त्यसपछि म त्यो भन्नु, म कुनै पैसाको लागि गरेको होइन, बरु म अपाङ्ग भए पनि तपाईँलाई दिन्छु पैसा, तपाईँको एक रुपियाँ पनि चाहिँदैन, मलाई गुलबोयसँग जोइन हुनु र मात्रै तपाईँसँग मैले हात जोडेको हो भनेर बिन्ती गरेपछि एक घन्टापछि मात्रै मैले जोइन गरेको कि।
ठिक छ, ठिक छ, it's okay, it's okay. बिस्तारै बिस्तारै रेस्ट गर्नु, बिस्तारै बोल्नु, बिस्तारै, ओके? I love you, एकदम माया छ मेरो साइडबाट, म सानो भाइ नै होला हजुरको है, तर I love you so much, I love you.
हजुर हुन्छ।
कसैले पनि त्यस्तो भन्यो भने, कसैले पनि लाइभमा आएर कसैले पनि त्यस्तो गरेर लेख्यो यताउति भन्यो भने मलाई भन्नु होला है, कोही लाइभमा जोइन भएर तपाईँलाई त्यस्तो गर्नु थाल्यो यताउति नराम्रो भन्यो भने है, मलाई भन्नु होला।
म तपाईँलाई एउटा मान्छेको नाम भनिदिन्छु होइन, त्यो मेरो दिदी बहिनी नै हो, उहाँ अहिले लाइभमै हुनुहुन्छ। मैले उहाँलाई पनि भनेको, उहाँको नाम चाहिँ के हो, लिम्बुनी हो, तपाईँले चिन्नुहुन्छ होला, पिङ्क कलरको टी सर्ट लगाएको छ नि, टोपी लगाएको छ क्या। अनि मैले उहाँलाई पनि भनेको, मलाई कुलबोयसँग जोइन गराइदिनु, तर तपाईँले फलो ब्याक नदिएसम्म चाहिँ जोइन गर्न मिल्दैन भनेको त भनेको। अनि म फलो ब्याक दिन्न, किनभने के अरे सक्ने मान्छे अपाङ्ग हो भनेर पैसा कति ठग्नु खोज्यो, तपाईँ नि त्यस्तै होला भनेर उहाँले पनि भन्नुभयो क्या। अनि उहाँले पनि भन्नुभयो, अनि त्यसपछि म अपाङ्ग होइन बुझ्नु न भनेको, त्यति भए तपाईँको प्रोफाइल हेर्छु अनि म चाहिँ फलो ब्याक दिन्छु भनेर भन्नुभएको थियो।
Sorry
एक हप्ता भयो उहाँले नि इग्नोर गर्नुभयो क्या। अनि मेरो मनमा चाहिँ सधैँ ए सुन्नु न गुरुबा, मेरो मनमा चाहिँ सधैँ के खेल्छ भने आफू नसक्ने भएपछि मान्छेहरू ठाउँमा पुगेपछि हामी जस्तोलाई गन्दैन के।
sorry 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 sorry, तपाईँको
यो कुरामा चाहिँ म 100% भन्छु, यो हजुरको मन एकदम राम्रो छ, बुझ्छु होइन, ठुलो छ हजुरको मन, यो नेपालभन्दा ठुलो छ, हामी जस्तो मान्छेलाई धेरै माया गर्नुहुन्छ, तर तपाईँ जस्तो बुझ्ने मान्छे त अरू हुँदैन नि त। त्यही भएर म तपाईँसँग 3 महिना अगाडिदेखि नै कति ट्राई गरेँ क्या। अहिले चाहिँ म गाउँमा भएर मात्रै हजुरसँग बोल्न पाएको हो। म काठमाडौँमा होस्टेल बसेर पढ्छु क्या, न त म बोल्न पाउने थिएन। अनि गाउँमा भएको बेला हजुरसँग पनि बोल्छु, मसँग भएको प्रतिक्रिया कला पनि तपाईँलाई देखाउँछु भनेर बल्ल बल्ल जोइन हुनु भयो। Thank you so much है।
ठिक छ ठिक छ।
म कुनै दिन म काठमाडौँ गएपछि हजुरको फोटो धुलाएर मेरो कोठामा अवश्य राख्ने। म यति खुसी छु कि आज मैले हजुरको दिदीसँग पनि कुरा गरेको थिएँ, मनिषा, अनि उहाँले पनि फलो ब्याक मागेको थिएँ, उहाँले पनि दिनु भएन क्या। अनि त्यसपछि आज चाहिँ एकदम जोइन हुनु पाएँ। Thank you so much है भाइ।
मेरो दिदीले
हजुरको आफ्नै दिदी मनिषा हुनुहुन्छ नि, सँगै बस्नुहुन्छ नि।
हो र? मन्सा
उहाँले चाहिँ इग्नोर गर्नुभयो,
मन्सा अर्कै कोही अरू कोही मनिषाहरूलाई एड गर्यो होला।
उहाँले चाहिँ इग्नोर गर्नु भएन, फलो ब्याक मागेको दिनु भएन, हजुरसँग जोइन हुनु सायद
तैँले फलो ब्याक माग्दाखेरि तैँले फलो ब्याक दिनुहोस् न त यो भाइलाई।
कसलाई? म फर्स्ट टाइम त देखिरहेको तिमीलाई।
मलाई
तिमीलाई त मैले फर्स्ट टाइम देखेँ त।
कसरी माग्यो फलो ब्याक?
नै मैले हजुरसँग च्याटमा कुरा गरेको थिएँ कमेन्टमा, तर हजुरको लाइभमा धेरै भ्युज भएर मेरो कमेन्ट
ठिक छ, होइन होइन
कमेन्टमा देखिन्न के भाइ, कमेन्टमा देखिन्न।
नदेख्नु भएको।
कमेन्टमा होइन होला, कमेन्टमा त्यो कमेन्टमा भएर होला, नत्र त्यस्तो छैन, त्यस्तो कोही त्यस्तो केही पनि छैन भाइ होइन। त्यस्तो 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 नभन, त्यस्तो केही पनि छैन होइन। हामीले केही फेक एकाउन्टहरू होला, केही अरू कुनै एकाउन्ट होला होइन, नत्र त्यस्तो केही पनि छैन भाइ।
होइन कुल भाइ, मैले हजुरको दिदीलाई नराम्रो भन्नु खोजेको होइन कि, मैले यति भन्नु खोजेको हजुरको दिदीसँग फलो ब्याक मागेको थिएँ, तर धेरै मान्छे भएर कमेन्ट नदेख्नु भयो होला भन्न मात्रै खोजेको हो के।
ए त्यस्तो भन नि त, अनि कुरा भएको थियो भनेर भन्छौ अनि।
तिमीले त सही भनेका रहेछन्, त चाहिँ मलाई उल्टो भन्ने।
किन
भाइले त सही भनेका रहेछन् त।
नाइ, चल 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 निकल बाहिर त।
सुन एउटा कुराहरूको पनि, टुल्लु भाइ बिचराले नुहाइसकेर आएर कपाल, तर उसले यस्तो भन्नु, कसैले त ठग्छन् नि त होइन, कोहीले नराम्रो मान्छे भनेर जोइन गराइदियो भने भोलि सबले गाली गर्नुहुन्छ भनेर चाहिँ उसले पहिला जाँच पडताल गरेको रहेछ कि।
त्यो नुहाउन गएको? ए ल ल ल ठिक छ ठिक छ। होइन मेरो भाइ, त्यस्तो त्यस्तो के भन्, तिमीले कमेन्ट समेन्टमा केसम्म लेख्यौ होला, कतै लेख्यौ होला, त्यो कुरा भएको थिएन भन, कुरा भएको त थिएन होला त्यो कोही, नत्र दिदीले त्यस्तो गरिदिने बुझेनौ। म त लाइभमै बोल्यो कि भनेर।
लाइभमा हो मैले कमेन्ट गरेको थिएँ, तर धेरै भएर नदेख्नु भएको हो क्या।
ए ए ठिक छ ठिक छ ठिक छ। सुन सुन विशाल भाइ, यता सुन, तिमी कहिले पनि तिमी एकछिन रेस्ट गर, एकैछिन रेस्ट गर, बुझेनौ?
म चाहिँ
थाकिसक्यौ होला तिमी। तिमी कहिले पनि त्यस्तो नसोच है, कहिले पनि आफूलाई ए दुनियाँले यस्तो भन्ला, यस्तो भनेका थिए, दुनियाँले यो गरेका थिए, यो गर्लान् भनेर जसले पनि भन्यो भनिसकेपछि मलाई भन्नु है, मलाई यस्तो गर्यो यस्तो भन्यो भनेर। मैले जानेको छु नि फेरि तिनीहरू सबैजनाको है। तर तिमीले के ट्यालेन्ट प्रतिभा देखाउँछौ, तर तिमीले ट्यालेन्ट देखाउँछु भनेर त आयो, तर के ट्यालेन्ट देखाउँछौ त?
म गीत पनि गर्छु।
ए sorry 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 Vishal, sorry, म त दाई, म त कान्छो पो हो त दाई, अलिकति फेसले सानो देखिने भएर मैले भाइ भने सरी है, I'm sorry. विशाल दाई सुन्नु,
No problem, no problem, no, no problem. म धेरै खुसी छु। मैले चाहिँ होइन, मैले हजुरलाई आफ्नै भाइ सम्झेको छु होइन, म त्यस्तो कहिले पनि गर्दिनँ। बरु मैले अहिले भन्दै गरेको कति कुराहरू मिस्टेक भयो होला, हजुरको मन दुख्यो होला, म sorry भन्न चाहन्छु।
ठिक छ ठिक छ, it's okay it's okay. सुन यता सुन्नु यता सुन्नु यता सुन्नु यता सुन्नु, तपाईँ ट्यालेन्ट पनि देखाउनु कि होइन।
तर म
यहाँ यतापट्टि मैले म्याच स्टार्ट गर्छु, हजुरहरूकोमा पनि मान्छे छन् होला माया गर्ने मान्छेहरू, मभन्दा पनि धेरै माया गर्ने मान्छेहरू छन् तपाईँलाई, बुझ्नुभयो नि? एक्सेप्ट गर्नु, मलाई भन्दा पनि धेरै माया गर्ने मान्छे चाहिँ तपाईँलाई छन्। ल
मेरोमा त्यति भिड त आउँदैन। ए साथीहरू,
यत्तिकैमा देखिन्छ, बुझ्नुभयो?
हुन्छ हुन्छ, म वाचन गर्छु ल।
एक्सेप्ट गर्नु त पहिला, पहिला एक्सेप्ट गर्नु न।
को भएन, एक्सेप्ट गरेको भएन, काट्नु त
पक्नु पक्नु, ल
म पठाउँछु ल। ए
ल रोक्नु रोक्नु, म एकछिन पठाउनु च्याट, माया देखाइदिनु यार, लभ you यार।
म म हजुरलाई वाचन सुनाउँछु ल। खै यो
पहिला पठाउनु न, पहिला मलाई पठाउनु।
होइन पठाएको नेट घुमेको घुमै छ।
ए ठिक छ, त्यसो भए अर्को दिन कहिले गरौँला। सुन्नु है विशालजी,
हजुर
के सुनाउनु लाग्नु भएको थियो? सुनाउनु त खै।
ल पक्नु है त। ए एकचोटि किन यो गेमै स्टार्ट भएन? ल पक्नु है, म सुरु गर्छु। ल तपाईँ नरुनु नि फेरि म वाचन गरेपछि है।
ए ल ल ल ल
गेम चाहिँ किन एक्सेप्ट भएन के? एकचोटि कट भएर आउनु त अनि हुन्छ कि?
ल काटेर आउँछु म।
अनि।
लास्ट लाग्छ यार मलाई यार। I'm really sorry, gang. I'm really sorry, okay? Last लाग्छ कि मलाई यार। Let's support him, okay? मलाई राइट लाइभ धेरैजना मान्छेहरूले होइन त्यो उ गर्नु हुँदो रहेछ कि त्यो त्यस्तो देखेर ग्लोरिफाई गरेर ओ my God यो मान्छे त यस्तो, ऊ मान्छे त, तर सबैजनालाई है यो भन्न चाहन्छु कि म रेन्डम मान्छेहरूलाई बोलाइरहेको हुन्छु, रेन्डम मान्छेहरूसँग बस्छु, बोलाउँछु। यत्रो धेरै मान्छेहरू हुनुहुन्छ, सबैजनासँग भेट्न सकिँदैन, चाहे जतिको मैले सके जतिको सबैलाई बोलाएर म बोलेको हुन्छु जहिले पनि है। तर मन नदुखाउनु होला है, मन नदुखाउनु होला, यो मान्छे ठुलो भयो भन्ने पनि नसोच्नु होला। कुलबोय त्यस्तो मान्छे चाहिँ छैन कहिले पनि, पहिल्यैदेखि हेर्दै आउनुभएको छ होला है। मन नदुखाउनु होला कहिले पनि है, किनकि भनौँ न यो अलिकति लिमिटेड टाइममा आउँछु, जहिले डेलीका डेली पनि हुँदैन नि त मेरो लाइफ, कहिले हुन्छ कहिले हुँदैन, भोलि हुन पनि सक्छ, आज छैन, आज भइरहेको छ लाइफ, भोलि हुँदैन, भोलि मेरो भिडियो सुट छ, भोलि हुँदैन, फेरि म पर्सि आउँछु, त्यस्तै नै चलिरहेको छ है। तर सके जतिको माया जति पनि बाँड्न सक्छु लाइफमा, जहिलेसम्म कुलबोय जिउँदो हुन्छ तहिलेसम्म लाइफमा यो माया बाँडेरै बस्छ, बुझ्यौ? त्यस्तो केही पनि छैन मेरो इन्टेन्सन, हुँदैन मेरो यो फाइदा लिने फाइदा उठाउने मान्छेहरूसँग उ गर्ने यो नथिङ क्या मलाई, बुझेन? पख त्यो भाइ
तिमीले किन मेरो तुल्लु भाइलाई तिमीले नुहाउन लगाएको?
स्पिकरबाटै गन्ध आइरहेको थियो त, अनि सुँगेर बस्नु।
तिमी पनि त फोरी छौ, मैले कहिले भन्छु?
याद गर, दुनियाँलाई नभन, बुझ्यो कि बुझेनौ? मलाई भन्न छ भने फोनमा भन, मलाई मेसेज पठाऊ, फोनमा भन, तिमी नुहाऊ है भनेर भन, तर दुनियाँको अगाडि, बुझ्यो कि बुझेनौ?
तिम्रो ल ल म तिमीलाई सुटुक्क भन्छु, तिमी पनि तिमी यहाँ सुन, म तिमीलाई सुटुक्क भन्छु, यतापट्टि आऊ त।
भन।
तिमी झन् तुल्लु भयो भन्दा बढी गनाउँछौ क्या, नुहाउने गर के। जाऊ नुहाएर आऊ, जाऊ फोरी।
यता सुन, घर कता हो थाहा होला नि, सुदूरपश्चिम तराई बेल्ट, गर्मी यति हुन्छ नि, दिनमा 3 चोटि 4 चोटि नुहाएको रेकर्ड छ।
त्यो त अनि गाउँ हुँदा तिमी काठमाडौँ आएपछि काठमाडौँमा जाडो हुन्छ, तिमीले नुहाउनै बिर्स्यौ क्या काठमाडौँ आएपछि।
तिमीलाई कसरी थाहा हुन्छ? म तिमीलाई भन त, म नुहाउँछु भनेर नुहाउँछु कि नुहाउँदिनँ तिमीलाई?
किनभने तिमी गनाउँछौ नि त।
हेर है, मजाक नगर, यता सुन,
हेर यहाँसम्म वास्ना आइरह गनाएको छ्या।
म ऊ नदेऊ, के अरे भरम नफैलाऊ, गफ नदेऊ, म गनाउँछु कहिले?
यता आऊ, म पर्फ्युम हालिदिन्छु।
बाबु मुख बन्द गर, मुखभित्र छिर्ला पर्फ्युम।
छ्या। ल
नुहाएर आइ त टुल्लु।
नुहाएर आइसकेँ म त, किन स्याम्पू लगाएर।
हल्का पछाडि खऱ्यो, हल्का पछाडि, हल्का पछाडि आइज दाइ भाइको।
तिमी पनि नौ के, मैले भनिरहेको छु, तिमी पनि नौ फोरी।
ल
बाबै ओइ
ल हेर त्यहाँ टिलिक्क टल्केर आएको भाइ देख्यौ तिमीले?
दियो दनक, दियो दनक, बा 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 दियो त दनक।
दाइ त बाहिर आऊ, यहाँ कुरा छ
कोसँग?
तिमीसँग।
मसँग के कुरा? यहाँ सिगरेट यतिकै गर्न मिल्दैन, भाइले चाहिँ के कुरा थाहा पाउँछ भनेर हो?
अँ
भाइहरूलाई भाइको अगाडि यस्तो कुरा गर्नुहुन्न कि।
के कुरा रहेछ भाइ? एकैछिन गर आयो ल,
ल ल
एकैछिन। के कुरा रहेछ त यस्तो सिक्रेटमा गर्नुपर्ने? यस्तो सिक्रेटमा गर्नुपर्ने के कुरा रहेछ त? एकैछिन है, पहिला म उसँग एकछिन सिक्रेट टक्स गर्छु, त्यसपछि चाहिँ we will move, okay, we will move to, हामीहरू जान्छौँ उता विशालजीसँग है, किनकि अघि जोइन भइरहेको थिएन, अहिले अब विशालजीसँग जान्छौँ, टेन्सन नलिनु न, जान्छु म। एकैछिन रोक्नु, एकैछिन।
किन लिएको फेरि तिमीले? फेरि किन तिमीले तुल्लु भाइलाई लिएर आयौ?
मैले टुल्लु भाइले कसरी लिएर आएँ? तिमी र टुल्लु कुरा गरिरहेको थियो।
ल आऊ यता आऊ त, ल आऊ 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 बाहिर आऊ।
बाबु भाउजू सोच्ला है, भाउजू साउजू होइन केही पनि,
अँ
बुझे बुझि नै।
बुझेँ बुझेँ।
बाबा यो लुक्स यता खै खै यसो यसो
ए
अर्को साइड स्याम्पू स्याम्पू लगायो कि नै?
स्याम्पू त किन नलगाउने, स्याम्पू लगाएर मिचेर एकदमसँग होइन, धुलो निस्किने गरी मिचेको।
बाबा ठिक छ ठिक छ, मारेको छ मारेको छ यो लुक्सले। अझै माथिपट्टिको तँलाई कालो सर्ट भेजाउँ पठाउँ कि के हो यहाँबाट? यी घाँटी छोइरहेको छु, भगवान कसम भन्दैछु, भगवान कसम, तँलाई यत्तिकै हेरिराखौँ भने त, यता सुन भाइ टुल्लु, तँलाई यत्तिकै यत्तिकै हेरिराख्यो भने इमरान हासमी र जुनियर एनटिआरको मिक्स जस्तो देखिन्छ त, बबाल छ लुक्स।
हजुर। अँ अँ एकदम।
ठिक छ, अहिले म जान्छु, अहिले म निक्लेँ।
ल ल
किनकि सिगरेटमा के कुरा भन्नुपर्ने छ भन्दै थिएँ कि,
ल।
साँच्चीकै भनेको मजाक गरेको होइन। मैले अस्ति टुल्लुको भिडियो हेरेँ नि, निहालेर हेरेँ होइन, त्यो टुल्लु भाइ त इन्डियाको त्यो बलिउडको एक्टर छैन तुषार कपुर, इमरान हासमी, त्यसपछि एनटिआर, तिनटाको मिक्स छ के, ठ्याक्कै भनेको। पख त के रहेछ स्पेसल कुरा
तिमी त्यहाँ के भनेर भन्दै थियौ? तिमीले के होइन भनेर भन्दै थियौ तिमीले त्यहाँ?
के भन्यो के अरे?
तिमीले त्यहाँ मलाई अङ्कलको छोरी भन्यौ रे त।
अङ्कलको छोरी कसले के भन्यो होला भाइ? भगवान्, म त कसरी अङ्कलको छोरी भयो तिमी मेरो?
मलाई के थाहा, तिमीले भन्छौ नि त त्यस्तो त्यस्तो, मेरो ठुलबुवाको छोरी, मेरो फुपूको छोरी, मेरो अङ्कलको
होइन, म केही पनि भन्नु, तिमी ढुङ्गानाकी छोरी, घरकी एउटै छोरी, खलककी कान्छी छोरी होइन? अनि म चाहिँ यतापट्टि, मेरो म ठकुरीको छोरा यतापट्टि, अनि हामी अङ्कल र आन्टी कसरी नाता पर्छौँ भन त?
त्यो तिमीले भन्छौ नि त, मलाई त थाहा छ त।
दुनियाँको कुरा सुनेर नगर कि बाहिरी कुराहरू।
ल यहाँ सुन, हाम्रो यहाँ देउसी कहिलेबाट स्टार्ट हुने हो? किन लजा होला कि अर्को कोही केटी आएको छ त्यहाँ च्याटमा?
होइन, त्यो ल कस्तोको अर्को केटी, म कोसँग बोल्छु जस्तो लाग्छ तिमीले त मलाई के सोचेछौ भन त?
त्यस्तो गर्छौ क्या तिमीले? तिमी त्यहाँ अर्को कोही केटी आयो भने तिमीले त्यसो मस्किन्छौ क्या तिमीले?
होइन होइन, त देउसी भन्यौ नि त, देउसी भइसकेपछि भैलो हुन्छ, भैलो भइसकेपछि भैलो देउसी भैलो खेल्न जानुपर्ने हुन्छ राति, अनि देउसी भैलो खेलिन्छ, त्यही भएर मस्केको नि।
ए राति भनेर?
ठिक। अब सुन त,
हजुर।
दुईजनाले मात्रै त खेलिँदैन होला,
ग्रुप बनाउनु पर्छ।
एक ट्राली मान्छे त चाहियो, खोजौँला खोजौँला, खोज्नुपर्छ।
ग्रुपमा को को लिने भन न।
को को लिने के छ यो क्राइटेरिया पुऱ्याउनु पर्छ के? हाइट यतिको, वेट यति भएको यस्तो।
नाइ मतलब मान्छे त अनि चाहियो नि त, हामी दुईजना मात्रै गएर त कसले दिने हामीलाई त?
ए पख सुन, एकजना बबाल एउटा ग्रुप चाहियो डान्स गर्नेवाला, यस्तो डान्स हुनु पऱ्यो कि
एउटा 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 गाउनेवाला
एउटा गाउनेवाला बल हुनु पऱ्यो। पख, डान्सको लागि चाहिँ कसलाई सोच्न सक्छौँ? डान्स कसले खतरा गर्छ यसो सोचौँ त।
टिकटकर हो।
हाम्रै ग्रुपमा डान्समा को छ? टिकटकको यता टिकटकतिर डान्समा को छ? ए सुशान्त खत्री दाई, तिम्रो त भेटघाट पनि भइसक्यो रहेछ सुशान्त खत्री दाईसँग।
ए तिमीले भेटे छैनौ?
अह,
भनौँ न सुशान्तलाई जान्छ।
सुशान्त खत्री दाइ डान्स, अब डान्सको लागि पाटा हाम्रो छुट्टिसक्यो है, बुझ्यौ नि। अब ए टुल्लु पनि छ त, मेरो भाइ छ त, the living
तुल्लुको डान्स तिमीले देख्यौ?
टुल्लुले भन्यो नि दाङमा, दाङको त्यो गणेश पार्कमा टुल्लुको डान्स हेर्नको लागि टिकट काटेर मान्छे जान्छन्, बुझेनौ? टिकट काटेर।
मलाई पनि लाग्यो, त्यस्तै लाग्छ मलाई। डान्स त खत्रै गर्छ त फेरि।
अनि सिङ्गिङ चाहिँ कसलाई बोलाउनु?
गाउनमा सुन, गाउनमा म भन्छु, गाउनमा तिमी हिजो एउटा बोलिरहेको थियो नि एउटा दिजु सिङ्गर, तिमी कुरा गर न।
कुरै गर्न त गाह्रो छ त, मलाई लास्टै लाज लाग्छ, अरूसँग म कुरा गर्न सक्दिनँ कि।
अरू त्यसो भए उता के अरे ऊ हुन्छ के अरे हाम्रो ऊ आलियासँग ऊ गर्छन्थ्यो नि के अरे
सुरेश दाइ
सुरेश दाई।
है त्यतिका बिजी होला नि क्या हल्का। ओहो यार सेट, पैसा सैसा राख्न चाहिँ कसलाई लग्नुपर्ने त? पैसा त
म राखिहाल्छु नि पैसा, म छँदैछु त पैसा राख्ने। अब फेरि दिजु आइसला फेरि त्यहाँबाट अहिले
आउँदैन आउँदैन, यसलाई त्यसको त मलाई भरोसै छैन कि किन दिने पैसा, भाग्दी भने त्यो त भागिदिन्थ्यो।
पैसा ल तिमी नै राख है, तेरो तिमीलाई मेरो विश्वास लाग्दैन।
होइन तिमी नै राख कि, म कस्तो भनेको अहिले झगडा नगरौँ न, घरभित्र झगडा भयो भने बाहिरको मान्छेले एट्याक गर्छन् भन्ने थाहा छैन।
ल ल झगडा नगर्ने, पैसा म राख्छु नि, टेन्सन नगर पैसाको।
पैसा तिमीलाई भयो, पैसा तिमीलाई भयो, टेन्सन नलिनु, पैसा चाहिँ तिमीलाई भयो।
ए अन्जुलीले गाउँछ अरे त, अन्जुली छ त हाम्रो, किन मस्क्या है?
होइन गीत होइन, उसको गीत याद आयो कि यस्तो राम्रो गाएको थियो होइन।
ए उसले गीत त राम्रो गाउँछ तर तिमी मस्केको चाहिँ किन?
हेर पारस, पैसा त म हो है, पैसाको लागि अरू सोचेँ, पैसा चाहिँ म मात्र
यहाँ आइस त, यहाँ आइस त, यहाँ आइस त।
त्यहाँ कट्टु हेर न त्यहाँ
पैसा
के भन्नु, घर हो कि यो चिडियाखाना हो यार, मान्छे पनि मान्छे हुन् कि जनावर हुन् यार।
कट्टु नै तिम्रो लागिसक्यो होला नि। दिजु
त्यो मान्छेको दिमाग डाइभर्ट
दिजु यहाँ सुन्छ त, मेरो साइडबाट एक झापड हान्न पर्यो। नाम लिएको मक्ख परेर पुरै होइन
कसको के को
मस्किन्छ।
होइन, उसको भट्टै राम्रो हुन्छ नि त, त्यही भएर उसको आवाज राम्रो छ नि त, आवाज बुलन्द छ।
कसको कसको
अन्जुको
अन्जु
ए अझ अन्जु भयो, म त सक्दिनँ।
होला नि त नाइ
क्यान्सल, अन्जु क्यान्सल अब।
डान्स गर्ने गर है, चुज गर तिमीलाई, मलाई के म त्यसमा कुनै पनि दुई मत या तिन मत गर्दिनँ। पैसाको थैलो चाहिँ मेरो जिम्मेवारी हो, म आफ्नो प्राण भन्दा पनि।
हजुर यस्तो भने अहिले भर्खर उसले के भने थाहा छ, दिदीसँग मलाई ट्रस्ट छैन भने तिमी राख पैसा भने भनेको छ मलाई।
ए त्यो चाहिँ हो है, त्यो चाहिँ हो। यता सुन, तैँले कट्टु लाउँछस् हेर, यस्तो जर्सीको कट्टुमा गोजी हुँदैन, पैसा राख्छिस् कता, दिमाग लगा न।
सुन सुन, म ब्याग, म पछाडि भिर्ने ब्याग लिन्छु नि, के सोचेको तैँले?
यसलाई चामल बोकाउनु पर्ला।
खल्तीमा अटाउने पैसा कसैले दिन्छ?
मैले भनेको दिजूले राखिन्छ पैसा, म किन पैसा राख्नु भनेको, दिजूसँग छैन रे, ट्रस्ट छैन रे दिजूसँग।
तैँले ट्रस्टको कुरा गर्ने मसँग, ठिकै छ पारस, ठिकै छ है,
ट्रस्ट भनेको थिएँ कि, ट्रस्ट भनेको थिएन कि मैले, फ्रस्ट भनेको थिएँ कि म हल्का फ्रस्ट्रेट भएको छु भनेको थिएँ कि, फ्रस्ट भने हो कि मैले।
ठिकै छ। आज आएर ए किन किन भइस् किन?
कोठा ढोकढक नक नक गरेर आइस नि त, त्यसपछि म फ्रस्ट भएको के, बुझ्न है, यस्तो कुराहरू बुझ्नुपर्छ।
ए सधैँ मात्रै ढ्याक्क गर्ने आउनु भएको थियो नि त। यसले त केही भन्यो भनेपछि खै गाइज के हो होइन, आयो भनेपछि कहिले के काकी बनायो भन्छ, कहिले सास बनायो, अनि काकी काकी नबनाएर के यहाँबाट चाहिँ परपर त्यो भुटेको मासुको बास्ना आउँछ।
उसलाई अहिले भर्खर गनाएर मैले यहाँबाट पर्फ्युम हालिदिएको।
सफा गर्ने
त्यही त नि, अचम्मै लाग्ने।
यता सुन, यता सुन,
आफ्नो चाहिँ कुरो छोडिदेऊ, आफ्नो चाहिँ कुरा छोडिदेऊ, आफ्नो चाहिँ एक नम्बरको छोड के मासु के अरे भुटनको बास्ना आउँछ भन्ने सोध्छस्?
ल
ल भन भन के भन ल भन ल, तिम्रो नि सुनिदिन्छु।
भन भन भाइ हो
देशै रे
आई
सुरुमा ढ्याउसुरे हुन्न नि, भैलेरी हुन्छ, भैलोरी र ढ्याउसुरे हो।
के हुन्छ? ओके बहिनी।
तिमीहरू दुईजना यता सुन, तिमीहरू दुईजना मिलेर मलाई आज दुनियाँको अगाडि नुहाउँदै ननुहाउने, पानी नै नदेखेको, शरीरमा पानी नपरेको जस्तो बनाइदियो कि यहाँ दुनियाँले मलाई हेप्न थाल्यो कि।
सुन, यसको बस चल्थ्यो
अनि साँचो कुरा गर्दा के भयो त?
बस चल्दैन, जाम परिरहेको छ, बस चल्दैन, पहिरो सहिरो गइरहेको छ, बस चल्दैन।
त्यो बस भनेको होइन, बस भनेको आफ्नो चल्थ्यो भने
के
बसमा बस भनेको क्या यसरी कन्ट्रोल।
यसले सुन पानी मात्रै, सुनमा पानी यसो चोपालेर यसले छड्किन्थ्यो कि, यसको बस चल्थ्यो भने यसले नुहाउने भनेको त्यही हो। तर प्रब्लम
पत्ता आयो कसैले पनि पत्ता आयो।
त्यही भएर मैले भनेको किन यस्तो गनाउँछ भन्छु।
यहाँ सुन एउटा कुरा भन्, तिमीहरूले जति नै घरका मान्छेले जति नै पनि मलाई हेप्यो भने पनि नि, तर च्याटमा स्किन केयर रुटिन माग्छन् कि मान्छेहरूले, स्किन केयर रुटिन। जुन दिन मैले मेरो स्किन केयर रुटिन सार्वजनिक गर्छु नि, त्यसपछि पिम्पलहरू सब गन, स्किन
भागाभाग हुन्छ।
तर अनुहारमा त केही पनि छैन साँच्ची नै भन्नुपर्दा।
टलटल्ती, ग्लास स्किन
अनुहार चाहिँ अनुहार मात्रै हो, त्यही पनि बिहान बिहान पनि मुख धुने गरेर।
जान्यौ।
त्यही त हो, त्यतिको मुखमा धुन्छ।
जुन दिन मैले याद गर्नु, जुन दिन कुलबाईको स्किन केयर झर्छ नि, स्किन केयर रुटिन जुन दिन कुलबाईले फाल्छ नि,
घरकै मान्छेलाई भन्नु त त्यसो भए के हो यस्तो?
चल चल निकल उजा अब भइलो।
छोडिदियो कि म अबदेखि लाइभ यहाँ पनि आउन्न होइन।
दिजूसँग नि यसो सजेसन माग, को कोलाई एड गर्ने खोइ त।
म तिमीहरू गर, तिमीहरू दुईजनाको हो है, तर पैसाको थैली चाहिँ मेरो।
यसले त के भन्छ, कोहीलाई पनि एड नगर, हामीहरू आफै जाउँ, मान्छे बटुलौँ अनि खेलौँ खेलौँ अनि भागौँ पैसा लिएर भन्ने खालको यसको सोच छ कि।
त्यो भाग होइन, तैँले भनेपछि ट्रालिस भन्, ट्रालीसँग लिएर जाऊँ भनिस्, सोच हेर्थ्यौ। ट्रालीसँग लिएर गयो भनेपछि पैसा थोरै बाँडिन्न, लिमिटेड मान्छे।
चुप लाग तँलाई। यता सुन, यसलाई मैले भनेको छैन, भित्री खबर आएको छ। कान्तारा च्याप्टर 2 मा यस्तो रोल छ एउटा,
के रोल हो?
त्यो कैदीहरूले पिटाइ खाएको खाइ गर्थे नि, त्यस्तो रोल छ यसलाई, बुझ है। कान्तारा च्याप्टर 2 मा।
त्यो हान्ने चाहिँ म होला, बरु हान्ने चाहिँ म होला।
मजाक गरेको मजाक गरेको।
तिमी लास्टै मजा गर्छौ, तर त्यो दिजूले कहाँ त्यस्तो कुरा खाने रोल गर्छिन्छ त।
सुन है, तिमीहरूलाई सर्ट कस्तो लाग्छ होइन?
साँच्ची भन्नुपर्दा तिमीले भन्दा राम्रो एक्टिङ गर्छिन्छ अस्तिको त्यो भिडियोमा।
अनि म कस्तो पुलिस बनेको, म कस्तो गुन्डा बनेको थियो त, गुन्डा कस्तो बनेको थियो र डाइरेक्ट यसरी
सिकाएको कसले, सिकाएको कसले, डाइरेक्टिङ कसले गर्छ भन त?
त्यो हो, तिमी डिरेक्सनै गर क्या, तिमीलाई त्यही राम्रो देख्छ।
गर्नुपर्छ।
डिरेक्सनै गर्नु पर्ला, त्यही त।
आइडिया कसले दिन्छ? यस्तोबाट यस्तो हुन्छ भनेर पहिला सुरु,
सुन, म भन्छु, म प्रड्युसर, तिमी डिरेक्टर, दिजु एक्टिङ गर्छिन्छ।
ए त्यसपछि त घरमै हो कि के हो पैसा हो?
त्यसपछि चाहिँ करोडौँ छापिहाल्यो। त्यसपछि साउथ पैसा पनि नै। तिमीहरू पनि मजाक नगर कि हाम्रो
तर हामी एउटा मुभी त बनाउनु पर्छ, बुझ्यौ? एउटा मुभी त हामीले बनाउनु पर्छ।
साँच्चै
चुप लाग्यो चुप लाग्यो, हौ नगर अहिले, हेत्तेरिका।
मजाक गरेको छैन कि तिमीहरू त्यो अहिले कमाइ
अहिलेदेखि अलिअलि हिँड दिँदै गरौँ न, के हो त?
राइट होइन, यहाँ पहिला म्युजिक भिडियो बनाउनु छ है, छोडिदियो, आफ्नो म्युजिकको भिडियो बनाउनु पर्ने छ। ल है जान्छु म पनि, सुत्नु पर्ने छ।
ए म्युजिक भिडियो बनाउनु लाग्यो तिमीले?
अँ
कसलाई राख्नु होला?
अर्को हुनसक्छ,
छ एकजना। कसलाई?
अर्को हुनसक्छ के।
तेरो अनुहारको म्युजिकमा बस्ने?
हजुरलाई?
ओए आमामामा, यसलाई म त्यहाँ सेटमा नलड जाउँ।
एक दिन यो मेरो वचनै शासन हो कि एक दिन तैँले मलाई हेर्नेछस् कि।
साँच्ची नै दिजु, साँच्ची नै हजुर होइसिन्छ?
केमा
विश्वासै
म्युजिक भिडियोमा हजुरको के रोल? मलाई लाग्छ म्युजिक भिडियोमा केटीको आमाको रोल हो हजुरको।
आमा केटीको आमा भयो।
भनेको थिएन? यस
अब तिमी मसँग नबोल,
यस यस, ठिक छ ठिक छ ठिक छ।
म गएँ।
ल सुन त, ओ अब म पनि एकछिन एकजना विशाल भन्नेजीसँग बोल्न जाँदैछु होइन।
कोसँग?
विशाल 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 भन्ने एकजना दाई हुनुहुन्छ क्या।
ल ल, विनिता त होइन नि।
होइन होइन, विशालले हो।
ल ल ल ल भाइ।
ल च्याट हल्का यताउति भयो, I'm really sorry. Okay, कहिले कहिले यताउति भइसकेपछि बिर्सिन्छु धेरै कुराहरू। ओके, कल विशाल ब्रदर हो क्या, विशालजीलाई बोलाउनु त। Let's support, okay, let's support. कोही होइन, मतलब कोही हुनुहुन्छ भने ओके, त्यस्तो फोर्स छैन, कोही हुनुहुन्छ भने सपोर्ट गर्नु होला है। यस्तो बनाइदिनु कि कुलबोयले भन्दा पनि विशालले धेरै माया गर्ने मान्छे छन् है भन्ने बनाइदिनु माहौल। ओके, खुसी बनाउनु सबलाई। Okay, I respect everyone, I love you lot. मन दुख्यो रे, किन मन दुखेको हो रानीको? म यहाँ मन चाहिँ किन दुखायो त सानो?
बोल, आउनु बोल, म गर्छु। बोल, आउनु बोल, म गर्छु।
बाबु टुल्लु टुल्लु,
हजुर दाइ।
तैँले उता विशाल श्रेष्ठलाई ए तपाईँ ठग पो हो कि तपाईँले ठगिसकी गर्नुहुन्छ कि त्यही भएर जोन
नाइ नाइ, मैले यता सुन्नु दाइ, त्यस्तो भन्नु खोजेँ होइन मैले। यस्तो यहाँले चाहिँ कमेन्ट लेख्नु भएको थियो अस्ति न होइन, अनि कमेन्ट लेख्दाखेरि अनि त्यसपछि अब धेरै मान्छेहरूले प्रायः जस्तो झुट बोलिराखेका हुन्छन् नि त। अनि एकजना बहिनीलाई मैले हेर्नु त उहाँको कमेन्ट
हो। यता सुन, होइन ठिक छ ठिक छ, मैले त्यस्तो केही पनि भन्न।
त अलिकति तेरो फिल्टर छैन बिचमा बुझिस् त राम्रोसँग कुराहरू बुझ्दैन। मलाई पनि थाहा छ, त्यही भएर मलाई तेरो धेरै माया लाग्छ, बुझेको बुझेन? तर त्यो कहिले त्यस्तो मान्छेहरू जोइन हुनुभयो, कसैले जोइन हुनु खोज्नुभयो भने ए हुन्छ नि कुरा गरौँला, म भनिदिन्छु दाइलाई भनेर भन्नुपर्छ है। लभ you मेरो भाइ।
ल यस्तो दाइ, कस्तो भन्दा पनि यहाँले चाहिँ अस्ति नै मलाई चाहिँ यहाँ लाइफमा आउनु भएको थियो। अनि लाइफमा आउँदाखेरि मलाई के भन्नुहुन्छ, मैले कुलभाइ दाईसँग जोइन गर्ने ठुलो मेरो रहर छ, मेरो इच्छा छ भनेर यहाँले भन्नुभयो होइन। अनि मैले भनिसकेपछि अनि यहाँले मलाई एक्सेप्ट गरिराख्नु भएको थियो। अनि एक्सेप्ट गर्दाखेरि मैले भने कि ल हुन्छ,
नाइ नाइ, तैँले यस्तो गरी, मलाई थाहा छ, तैँले यस्तो गरी, तैँले यस्तो गरी रहर त थियो भन्नुभएको थियो है, तर कुलभाइ दाइलाई भनिदिउँला नि, ल ल thank you है गाइस, ल यही गरी तैँले। ठिक छ ठिक छ, चल मेरो भाइ, माया छ तँलाई, त्यस्तो नराम्रो केही माया छैन। तर म माथि उसँग एकैछिन एक गेम खेल्छु विशालसँग है।
ल ल ल
ल ल ल मेरो भाइ।
ल ल दाइ, किन हो अब फेरि मेरोमा यही प्रब्लम हुन्छ कि फेरि जाँदै हुँदैन कि।
ए प्रब्लम भयो मेरो भाइकोमा, आमामामा, जानको लागि बुझ्यो कि नै, जानको लागि यहाँ लाइभबाट निस्किनको लागि एउटा चिज छ, म तँलाई सिकाउँछु।
ल सिकाइदिनु न त।
यो कहिले कहिले प्रब्लमहरू ह्याङ हुन्छ नि, मोबाइल ह्याङ भएको हुन्छ नि, मोबाइल ह्याङ भएर हल्का पछाडि जाने होइन, हल्का यस्तो पछाडि जाने, यो हात यस्तो गर, है पक एकछिन, ठिक छ।
ल हुन्छ, फेरि पनि आउनुभयो भाइ, एकदम खुसी लाग्छ। मैले जानेको म प्रतिभा हजुरलाई देखाउँछु कि म्यासेज हुन्छ होला अब ल।
मलाई पठाउनु त, एक्सेप्ट गर्नु। यहाँ मलाई भन्दा पनि बढी माया गर्ने त विशालजीलाई पो रहेछ नि त मान्छेहरू।
एकचोटि हो ल,
एक्सेप्ट गरेँ ल, च्याट।
म हजुरलाई सुनाउँछु ल,
ओके ओके
नरुनु ल।
ओके।
हेलो चेक, म्युजिक आएको छ है। कसैको जिन्दगीमा मेल खानु गयो भने सहयोग मात्रै हुनेछ। कुल भाइ जन्मिने बित्तिकै अपाङ्ग हुनु परेको भएर होला। कुल भाइ जन्मिने बित्तिकै अपाङ्ग हुनु परेको भएर होला। आजभोलि विश्वास कसैको लाग्दैन, आजभोलि विश्वास कसैको लाग्दैन। किनभने मिठो सबैजना बोल्छन्, तर मनदेखि सत्य यहाँ कोही बोल्दैनन्। आजभोलि विश्वास कसैको लाग्दैन। गुल भाइ छाया अनि आफन्तको साथ एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्दो रहेछ, अनि आफन्तले दुःख परेको बेला साथ छोडेर जाँदो रहेछ। कुल भाइ, अपाङ्ग भए पनि जिन्दगीमा धेरै ठुलो खुसी कमाउनु छैन मलाई। बस मेहनत र इमान्दारको कुनै कदर नभएको यो स्वार्थी सहर अनि स्वार्थी समाजको मान्छेले म अपाङ्गको भावना बुझिदियो भने आमाको पुरानो धोती अनि बाबाको पुरानो टोपी अनि घरको चुहिएको सानो पेनी अनि गरिब दुखीको ओठमा खुसी ल्याउने ठुलो रहर अनि सपना बोकेको छु। भाइ, मैले पनि कसैलाई माया गरेको थिएँ, तर उसले अपाङ्ग भएर मलाई छोडेर गयो। सायद उसले मलाई भन्ने गर्छ कि हजुर अपाङ्ग भए पनि हजुरलाई कहिले पनि छोडेर जाने छैन र हजुरसँग सधैँभरि जिन्दगी बिताउने भनेर भन्थे। तर आज अपाङ्गै भएको कारण सधैँको लागि मलाई छोडेर गयो। आज पनि त्यही छु कुल भाइ, जहाँ उसले मलाई जिउँदो लास बनाएर छोडेर गएको थियो। उसले छोड्यो भन्दैमा मर्न कहाँ सकिँदो रहेछ र? आफूलाई जन्म दिने बाआमाको लागि भए पनि बाँच्न पर्दो रहेछ। कुल भाइ, सायद कुल भाइ, मान्छेहरूले भन्छ नि, मान्छे मरेपछि सबैको प्यारो हुन्छ अरे, सबैले सम्झिन्छ अरे। तर मलाई त्यो कुरा पटक्कै विश्वास लाग्दैन, किनभने मान्छे बाँचुन्जेलसम्म त कसैको प्यारो कसैको मनमा बस्न सक्दैन भने मरिसकेपछि कसरी त्यो मान्छेको माया पाउन सकिन्छ? त्यो त एउटा मान्छेको भ्रम मात्रै हो। यदि मान्छे मरेपछि सबैको माया पाइन्थ्यो भने बाँचुन्जेलसम्म किन त्यो मान्छेको माया, त्यो मान्छेको साथ पाउन सक्दैन त? कुल भाइ, म हल्ला सुनेको छु, अपाङ्ग भए पनि हल्ला सुनेको छु, पैसाले सब थोक किन्न पाइन्छ भनेर, पैसाले सब थोक किन्न पाइन्छ भनेर हल्ला सुनेको छु। कुल भाइ, यदि पैसाले सब थोक किन्न पाइन्छ भने यो दुखेको मन निको हुने औषधि कहाँ पाइन्छ? कुल भाइ, यदि यो दुखेको मन निको हुने औषधि पाइन्थ्यो भने म आफैलाई आफैलाई बेचिदिन्थेँ होला। साँच्चै भनेको कुल भाइ, आज जन्म दिने आमा अनि बा रुनुहुन्छ भनेर मात्रै हो जसो तसो बाँचेको, होइन भने मलाई बा यो स्वार्थी दुनियाँले म अपाङ्गको भावना, म अपाङ्गको भावना, मेरो पीडा, मेरो वेदना नबुझेको भएर मलाई बाँच्न मन पटक्कै छैन। कुल भाइ, बरु खाली खुट्टाले समुद्र पार गर्न सक्ला, बरु खाली खुट्टाले समुद्र पार गर्न सक्ला, तर आँखाबाट आँसु नझारी जिन्दगी पार गर्न नसकिँदो रहेछ। कुल भाइ, यदि म केही भएर मरिहाल्यो भने यो अपाङ्ग दाइले लगाउन बाँकी भएको त सबै मेरो कात्रोमाथि लेख्दै भयो। घरमा जन्म दिने आमा रुन्छन् भनेर मात्रै जसो तसो बाँचेको होइन भने मलाई बाँच्न मन पटक्कै छैन।
प्लिज प्लिज। भयो यार, अति स्याड भयो यार, अति स्याड भयो, अति स्याड भयो। Vishal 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 brother, Vishal brother, Vishal brother, अति स्याड भयो यार ब्रदर यहाँ लाइभमा। ओ my God, एकदम स्याड भयो, एकदम स्याड भयो। यो मर्ने सर्ने उ गर्ने कुरा नगर्नु है, मर्ने सर्ने कुरा कुलबोयको अगाडि चाहिँ होइन नि फेरि है।
यो मैले वाचन मात्रै गरेको मेरो भाइ, म त्यस्तो कहिले गर्दिनँ।
होइन होइन, ठिक छ, त्यस्तो सोच्नु पनि हुँदैन, त्यस्तो के सोच्नु पर्ने। 1000 वर्ष बाँच्नु विशाल दाई, 1000 वर्ष बाँच्नुपर्छ है। एकदम माया छ मेरो दाइलाई, एकदमै माया छ, हामी साथी पनि भइसकेका छौँ है।
हुन्छ।
आज लाइभमा आउनुभयो, मैले हाम्रो भेटघाट हुन ढिलो भयो होला होइन, ढिलो ढिलो भेटियो होला, तर एकदमै खुसी लाग्यो, एकदमै मतलब यादगार भयो यो कुराहरू।
हजुर, मलाई पनि एकदमै खुसी लाग्छ आज आइदिनु भयो, गेम खेलिदिनु भयो अनि मेरो मनको कुरा सुनिदिनु भयो। म खासै हजुरसँग बोल्नको लागि र मेरो मनको कुरा सेयर गर्नको लागि मात्रै हजुरसँग जोइन भएको। म पनि यस्तो हजुर जस्तै म मन भएको मान्छे धन्य भयो भने मन छ। मलाई कुल भाइ, मैले टिकटक चलाएको 2 वर्ष भयो। मलाई थुप्रैजना दादा दिदीहरूले तपाईँ जस्तै मनकारी मान्छेहरूले पैसा पठाइदिन्छु, यो खा त्यो खा भन्छु क्या, तर म उनीहरूको पैसा म कहिले लिँदिनँ। किन थाहा छ? मेरो साथमा आमा बाबा पनि छ, साथीभाइ पनि छ, बिहान बेलुका खान पनि पाएको छु, लाउन पनि पाएको छु होइन, लाउन पनि पाएको छु। तर कुनै गरिब दुखीले त बिहान बेलुका एक छाक टार्न अनि एक सरो लुगा लाउन पनि गाह्रो भइरहेको छ क्या। अनि कुनै बालबालिका ठुला भएका बालबालिकाले एक छाक खान पनि कति गाह्रो भइरहेको छ क्या। मैले पाउने रकम त्यस्ता गरिब दुखीहरूले पाओस् न, उनीहरूले पायो भने मैले पाएको जस्तै हुन्छ, तर मलाई एक पैसा नदिनु।
एकदम हजुरको सोच एकदम महान सोच छ है।
बरु
हजुरको आमा बुवालाई पनि एकदम मेरो यता साइडबाट कुलबोय दाइले के कुलबोय भाइले सम्झिराख्नु भएको थियो भनेर भनिदिनु होला है।
हुन्छ हुन्छ होइन। आएर अनि त्यही भएर मेरो मनको कुरा सेयर मात्रै गरेको, मेरो कुरा सुनिदिनु भयो।
ठिक छ, ठिक छ, होइन लास्टै लास्टै दर्दनाक लाग्यो, लास्टै नै भयो बुझेन।
म के अरे म भन्छु गुरु भाइ, तपाईँ मान्छे होइन कि, तपाईँ हामी जस्तो गरिब दुखीको लागि भगवान् हो क्या। तपाईँलाई त ईश्वर भनेर पूजा गर्नुपर्छ, साँच्चै हो।
त्यस्तो होइन,
मलाई चाहिँ त्यस्तो लाग्छ क्या, तपाईँ जस्तो बुझ्ने मान्छे एकदम गाह्रो छ क्या।
ठिक छ, ठिक छ, माया छ, I love you है, एकदम माया छ मेरो दाइलाई, एकदमै माया छ।
हुन्छ, फेरि फेरि भेट्नुपर्छ ल भाइ।
तर हुन्छ भयो, तर त्यो छोडेर जा गएको मान्छे थियो नि, तपाईँलाई माया गरेर छोडेर गएको मान्छे,
होइन, त्यो वाचन मात्रै गरेको, मेरो त्यस्तो वाचन मात्रै हो क्या, वाचनमा मेरो त्यस्तो म कसैलाई माया पनि गर्दिनँ।
ए वाचन मात्रै हो, म त साँच्चीकै हो कि भनेर। ए
पहिला आफ्नो लाइफ बनाउने हो क्या, आफ्नो करियर बनाउने हो क्या।
ठिक छ, ठिक छ, ठिक छ,
वाचन मात्रै गरेको भाइ, म त्यस्तो कहिले गर्दिनँ।
okay, I love you so much मेरो दाइ, फेरि फेरि भेट्नुपर्छ।
मलाई
I love you, good night, राम्रोसँग बस्नु होला है।
हुन्छ, गुड नाइट, फेरि भेट्नुपर्छ ल भाइ।
ओके, हुन्छ दाइ।
हुन्छ, हस् हस्, लभ you भाइ।
ओके च्या, ओ my God यार, धेरैजना मान्छेहरू अघि भाइले मतलब उहाँ दाइले के भनिरहेको बेलामा हाँसिराख्नु भएको थियो, कमेन्टमा उ गरिराख्नु भएको थियो, फनी लाग्छ राइट यो कुराहरू अलिकति यसो सोच्दाखेरि मलाई पनि भित्रबाट ऊ आइरहेको थियो कि बुझेन, ए हाँसौँ कि जस्तो, ए गरौँ जस्तो। तर एउटा कुरा चाहिँ याद गर कि मान्छे भनौँ न अर्कै तरिकाले सक्दो मान्छे हुनुहुन्छ कि उहाँ चाहिँ है, अलिक गाह्रै हुन्छ त्यस्तो कुराहरू लेख्न, त्यस्तो कुराहरू सोच्नको लागि होइन। त्यो लेभलमा गएर हामीले सोच्ने हो कि हो राम्रो ठिकै बाबाले भन्नुभयो राम्रै भन्नुभयो, यो त्यो तरिकाले सोच्ने कि हामीसँग कम्पेयर गरेर हाम्रो लेभलमा राखेर त्यो सोच्यौँ भने हामीलाई अलिकति कमेडी लाग्छ ऊ लाग्छ होइन, राइट। त्यसैले जहिले पनि रेस्पेक्ट गर भन्छु म, जहिले पनि माया गर्नुपर्छ सबैलाई, माया गर, मायाबाट माया फैलाऊ। माया गर्नलाई पैसा लाग्दैन कि, no cost man, you know right. को आयो फेरि यहाँ रोज फाल्ने?
Okay, big love to everyone. Team कहाँ पुगिसक्यो यहाँ आएर। Big love to everyone, okay? Spreading smiles always. Spreading smiles to everybody, everyone here. दाइ रियान वेटिङमा छ, रियान वेटिङमा छ अरे। के गर्नु यार च्याट, अब केटाहरू बोलाएको बाटोमै बिच बाटोमै अड्काएर पठाइदिएँ मैले फेरि फिर्ता, तर अलिकति गाह्रै पर्न सक्छ। जाम दाइ सक्छ हामीले, चलो बोलाउनु त, बोलाउ। म फेरि आज चाँडै पनि सुत्नुपर्छ किनकि मेरो भोलि हल्का भिडियो सुट छ एउटा है, त्यही भएर भोलि आउँछु कि आउँदैन लाइभ त्यो पनि थाहा छैन, पर्सि भेट्ला नत्र है। Let's go. बोलाउ आफरिनलाई, रियान आफरिनलाई। ओहो 25,000 भ्युवर्स लिएर बसिरहेको छ च्याट, नजाउँ होला है, है नजाउँ होला। 25,000 जना लिएर बसिरहेको छ कि, नजाउँ होला। आज बर्थडे त होइन नि रे, होइन त्यस्तो त्यस्तो होइन, मेरो बर्थडे हो जहिले पनि। जाने हो, चलो बोलाउ। रियान आफरिन भन्ने छ आइडी, उसलाई गएर बोलाउन। गेम म्याच हानिरहेको छ होला, तर बोलाउ, डराउँदिनँ, डराउँदिनँ हौ। 1000 जना भयो भने पनि भिडिदिन्छु, मेरो साइडमा 1000 जना मात्रै भयो भने पनि भिडिदिन्छु। 10 इन्डोनेसियन बराबर 1 नेपाली, बुझेको बुझेनौ? त्यस्तो आएको छ यहाँ, मगाएको छु त अन्डरग्राउन्डबाट। रेडी हो ग्याङ, रेडी है, रेडी हो, रेडी हो, रेडी हो, रेडी हो, ready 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 gang, ready ready हो, रेडी रेडी हो, ready.
Oke, call boy. Come. Iting, kalau mau eating, kalau kau mau follow ini luar negeri, follower penontonnya paling banyak nih.
Udah, gue udah berteman ya. Nanti gue pegang sama dia.
देख्यौ कस्तो रहेछ उतापट्टि, उसलाई पनि भन्यो ओए तिम्रो तेरो फलोवर सबै मलाई पठाइदिए त एकछिनको लागि भिड्नको लागि भनेर भन्यो। तर 14,000 जना नेपाली छन् होइन, उसको त्यहाँ 25,000 जना इन्डोनेसियनहरू छन्। 10 बराबर 1 हुन्छ, थाहा छ कि थाहा छैन? छ्याप कि छ्याप हो नि फेरि, छ्याप कि छ्याप, डराउने कुरा ब्लडमै छैन। कि त आर कि त पार, कि जङ्गे रेलमा कि जङ्गे कि आर कि पार। डर भन्ने कुरा नि सानोमै हानिदिएको हो।
Oh, you out. I and call boy. You out.
Hello sister,
Hello दादा नमस्ते।
Jesa small. Jesa small PK and me.
ल ल ल दादाले बदला लिन्छ, छोडिदेऊ न, दादाले बदला लिन्छ, तिम्रो बदला दादाले लिन्छ।
अघि त झन् कुलबाईले जोइन गर, तिमी दुईजना म एकजना मलाई त।
ल ल दादाले बदला लिन्छ, टेन्सन नलिऊ।
Call Kigan, terima kasih Kigan.
Okay
Oke, come. Call boy strong. Best of 3.
Okay जेसा, म बदला लिन्छु, म बदला लिन्छु है।
Jesa, got out. Got out. Get out.
ल दादा राम्रोसँग हेर्नु।
ल ल है बहिनी,
Best of 3, one punishment water, oke?
एकछिन रोक, एकछिन एकैछिन, एकछिन एकछिन, वान मोर टाइम।
What?
लाग्छ लखर भर्खर लार्खो सुरुवालभित्र काट्यो है।
Wih, bahasa apa lah mampus.
ओइ याद गर्नु नि फेरि, यता चिहानभित्र, चिहानबाट लिएर आएको केटाहरू छु।
Gak paham.
यो ट्र्याक्टरदेखि ट्रालीमा चिहान, काने पोखरीको जङ्गल, बिर्ता मोडबाट केटाहरू, यतापट्टि धरानबाट केटाहरू, सुदूरपश्चिमतिरबाट केटाहरू, पोखराबाट ग्याङ, चितवनबाट केटै केटाहरू।
Satu bahasa nggak paham.
हड्डी पस्ली एक बनाउँछु नि फेरि, हड्डी पस्ली एक, हड्डी पस्ली एक। डराउँछु सोचिरहेको होला, बुझ्नु, याद गर्नु। 10 Indonesian बराबर 1 नेपाली।
Call boy.
च्याट हेरेर रेडी भएर बस है। Okay okay,
Eh, punishment, punishment, no punishment.
के गरौँ chat? Wait, I will ask people. Chat के गरौँ भन त,
Katanya harus keras nanya-nanya penonton.
के गरौँ, के गरौँ भन। खबर पुगाऊ, गाउँ गाउँमा खबर पुगाऊ। मामाजी कता जानुभयो? Punishment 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 punishment.
Gak paham aku ngomong apa, bro.
Okay punishment, okay okay punishment, okay punishment, okay
Punishment. Oke. Best of 3, 1 punishment.
okay
Oke, go. Water.
okay.
Go.
Water त हालिदिइहाल्छु नि च्याटको लागि, तर के डराउँछु सोचिरहेको छु।
Berapa nontonnya?
याद गर्नु,
Kedip mata kan kawannya, kita kejar WT pelar kita guys. 1.
याद गर्नु, आँखाबाट आँसु झार्छु। पापी आन्द्रा छिरिसकेको छ भित्र, यहाँ लाइभमा बिलच्याट छिरिसकेको छ, एमएक्स छिरिसकेको छ। एकछिन पख, एउटा काम गर्न दे यसलाई त एक सर्ट यत्तिकै नै। याद गर, शङ्ख पनि बजिसकेको छ, बन्दुक पड्किसकेको छ ठाउँको ठाउँमा। ओइ म्यान, केही पनि होइन। इन्टु थ्रीमा बुस्टिङ लगायो भने सकियो के, कति 90K points त हो नि यार। इन्टु थ्रीमा बुस्टिङ पऱ्यो भने सकियो। त्यसले कुर्सी फाल्यो। कोही न कोही धुरन्धरको इन्ट्री हुन्छ अहिले, हेर्दै जाउँ न, कोही न कोही धुरन्धरको इन्ट्री हुन्छ अनि लाइभभरि त्यही धुरन्धरको चर्चा मात्रै हुन्छ। इन्ट्री हुन देऊ, अहिले इन्ट्री मात्रै हुन देऊ, केही पनि होइन कि बुझेनौ। 28 116 भनेको यति यो हो र, यो पनि स्कोर हो, यति हो, अब आउँदैन के, यति नै हो, बुझ न, यति हो, अब आउँदैन। हो into three into three into three into three. Bikku, Bikku Bikku lonely भयो क्या। देवेन्द्र 31 भयो यार, च्याट सँगै सकिन्छ। ओए मारो त यार, के हो के हो भनेको यो त च्याट? कोही छैन त धुरन्धरहरू यार, है तेरिका यार, केही छैन केही छैन, बुझ न, केही पनि छैन, टेन्सन छैन। ओए 9 पुगायो, ओए 1 मिलियन हान्यो त मलाई, के हो खतरै सोच्यो क्या मलाई त। फुल अन प्लानिङ यार, full on planning, full on planning, full on planning, full on planning, full on planning यार। 1 मिलियन हानिदियो त उता, के हो? ओहो च्याट, मैले भनेको थिएँ नि अघि नै फुल अन प्लानिङ हुन्छ आज भनेर। गाह्रो छ, हातबाट फुत्कियो जस्तो लाग्यो है। Hector Hector Hector, rest push it push it push it push it push it, सबजना ओके, सबजना टुगेदर। 38 10 धेरै पनि होइन, बुझेनौ। 9 लाख, 9 लाख कति हो, 9,62,000 मात्रै हो, धेरै पनि होइन, 9,00,962 मात्रै, धेरै पनि होइन, धेरै पनि होइन, लगभग 900K जति। आज प्लानिङ छ जस्तो छ कि, आज प्लानिङ छ जस्तो छ। 33K people, next match white रे, नेक्स्ट म्याच वाइट रे, okay okay okay, next match let's go, next match white हानेर बस है। नेक्स्ट म्याच हुन्छ जस्तो छ। इन्डोनेसिया स्ट्रङ भन्न थाल्यो त यार, के हो च्याट?
इन्डोनेसिया स्ट्रङ भन्न थाल्यो होइन। गयो हातबाट आज। 10 मिलियन 33 गाह्रो पऱ्यो यार 40। Santo next match be ready हो क्या? Next match be ready, next match be ready हो क्या? नेक्स्ट म्याच रेडी भएर बस। नहाँसु न सर, नहाँसु न।
Thank you Kigan. Call boy.
Yes.
Iman. You strong?
Best of 3, right? Next game.
Yes.
Okay.
You so you point. I screenshot, okay?
बिल्लै गर नि मुर्दारले,
Sekalah-kalahnya aku, dia nggak pernah ngalahkan aku sejauh ini. Call boy and
बिल्लै गर नि मुर्दारले त। बिल्लै मैले भनेको थिएँ कि थिइनँ? मैले भनेको थिएँ कि थिइनँ? बिल्लै गर्दैन म यत्तेरिका यार।
anjir Kigan, makasih banyak Kigan. Kigan. Wih Kigan udah banyak kali give aku hampir 2 M koin wih Kigan give kita wih.
Tappingan tahu nggak?
Nah.
Jadi kami istirahat tap-tap layar.
Jari kalian ini saatnya jari kalian istirahat kan kawan ya. Jari kalian istirahat ya.
Ready, okay? Ready everyone. Be ready. Okay? Be ready. हाम्रो आज प्लानिङ भएन कि?
Tap-tap aja kan kawan ya. Posting ulang.
Okay.
Oke.
Now second, okay? Second. Okay?
Semua last game. You strong one one. Kigan. Siap ini op lah aku Kigan. Siap ini op aja aku Kigan ya. Enggak terus-terusan nanti Kigan ini. Kedip mata kawan-kawan ya. 1, 2.
14-9, 14-9. 10 to 2, huh? 24, 24. Let's go, let's go, let's go. Push it. Chat यो ब्याटल नै स्क्रिनको ट्याप ट्यापको भइरहेको छ, बुझ्यो? हामी दुईजनालाई मात्रै नै 50,000 70,000 जनाले हेरिरहेको छ। Oh my god, what is this? Let's go. 30 30मा धेरै होइन, 30। अब जति बेला उसको गिफ्टिङ सुरु हुन्छ नि, गिफ्टिङ सुरु भइसकेपछि हामी पिछा परिन्छ क्या। सो स्याड यार, हाम्रो हातले मात्रै पुगेन क्या, खुट्टा पनि चाहियो, खुट्टा पनि चाहियो। Okay, 11 11, let's go, 11 11। हाम्रो हातले मात्रै भएन, let's go, let's make it. Second त्यसपछि लास्ट हुन्छ, सेकेन्डमै चाहिँ हार नमानौँ होला। Okay, we can pull up, we can pull up. ओहो सरी यार, एउटा चिज त बजाउनै बिर्सेको। We can pull up. Okay, अब फिक्स जित्यौँ। याद गर्नु, जब भजन बज्छ नि गाड्छन् केटाहरूले।
सान्ते जगाऊ भक्त आरती जगाऊ, सान्ते जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै।
छ्या यार गाइस, गाह्रो पो पारो त यार, गाह्रो पो पारो त। के हो यार आज, आज त भाग्नै पर्ने जस्तो छ क्या। हेत्तेरी यार, आज full on planning, pure planning हो क्या, बुझेनौ? भाग्नै पर्ला जस्तो छ। एकजना मात्रै छ अरे कि उतापट्टि, तर त्यही पनि आशा त छैन कि त्यही पनि 100% यत्तिकै बस्दिन्छ हौ। हेत्तेरिका यार, गाह्रै पारो त यार।
1 million, 2 million, what is this यार? स्कोरै गायब भयो त, देख्दै छोड्यो त मेरो स्कोर त। के हो च्याट? मेरो स्कोर देख्न छोड्यो त। आज सेटिङ छ कि फुलन, बुझ न सेटिङ लेभल। आज चाहिँ कुलबाईको लेभल चाहिँ मिलेन यार, तनाव भयो यार। आज फुल अन सेटिङ भयो कि, फुल नै सेटिङ भयो यार। मैले अघि नै भनेको यार, तनाव भयो यार। होइन भाग्न चाहिँ भाग्दैन, ठिक छ, नो वरिज यार। सधैँ हारेको रिस पोख्दैछ हौ, आज एकै दिन निकालो त यार यसले। ठिकै छ, मायाले बोल्नु पऱ्यो अब होइन। अघिदेखि भइरहेको थियो अलिकति मायाले बोल्छु। स्कोरै देख्न छोड्यो कुल भाइको, गाह्रो पऱ्यो यार, गाह्रो पऱ्यो। मायाले बोल्छु। है पनिसमेन्ट नगर्नु भन्दाखेरि भयो, तनावै भयो यार।
Udah nggak tahu lah. Yang dihujat cair, yang hujat gila.
Gila, makin panas.
Udah. Bagus balik ke Kamboja aja kok, Dek.
Okay कम कम यता आइज, दिन्छु तन यता।
Rian Sugi dia pakai Makasih banyak Kigan. Yes, call boy.
Nice game, good game.
Punishment, my friend.
Yesterday before no punishment.
Oh, you punishment.
You okay
Hey, I punishment. I know I punishment. I point, you respect point me.
okay okay
Water. Call boy. No, nobody.
okay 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 okay.
Oke.
गाह्रै पारो त यार, तनाव भयो यार।
Jangan bahas lagi, jangan ada bahas lu, Bang. Kigan, Kingman. Mak, pakai manajer dia, wah. Mati lampu kau, hidupkan lampu rumahmu itu.
ठिक छ, अर्को दिन मेरो पालो पनि आउँछ नि। पनिसमेन्ट पनि दिन्छ, फेरि माया पनि गर्छ, बुझेनौ? माया पनि गर्छ, तर के गर्नु, तनावै छ। दिजो पानी छैन कि कोठामा मेरो, सधैँ गाह्रो परेको छ। वेट वेट वेट, दिजो दिजो आइज आइज परिहाल्दैन। ओके
त्यही भएर छोड्नुहुन्न यस्तालाई भनेको। अस्ति त खुब ज्ञानी पुरा बाबाजी बनेर नो पनिसमेन्ट नो पनिसमेन्ट भन्थेस् त।
है है
छेराउनु पर्छ, 10मा हार्यो नि छेराउनु पर्छ यस्तालाई।
अँ भाइ okay. Water, what? This much only water remaining,
Yuk. Anjing anak ini ya. You water full.
no water. यति मात्रै छ त के गर्नु यार,
Nggak pandai pula bahasa Inggrisin lah. No, full, big. Oh, kau minum nggak apa-apa. Big, big.
बित्त नगरौँ है।
Hilang apaan? Full.
फुल त कहाँबाट फुल्दैन, भाग गर्दिनँ, जा जा
Kamu anjing kau ya. Mana anjing? Cepet lah. Full.
Woi, kamu udah. Jangan kamu.
गर्दिनँ, भाग उजा उजा।
Aku apa ya?
कहाँबाट लिएर आउने फुल यार?
Orang dibilang full kok masih.
Okay listen,
Yes.
one last match.
No, you semua.
You now you will not play because you planning.
You punishment.
Okay? One match.
Hey, call boy. You punishment, you speak, okay? Punishment you speak, okay?
Not much water. This much only water.
You water, go battle. Water. Go, come.
तनावै भयो यार। आज स्काई दाई नभएर हो क्या च्याटमा जानेको थिएँ नि फेरि। एक मोर हान्छु यहाँ स्काई दाई आउनुभएको छ, एक मोर हान्छु कि यसको हड्डी भाँचिन्छ एक्लैले रोक्नु।
Ya.
Okay okay
No. Ah.
भरि त छ त यार। No water, no water.
Kau memang.
This much only water, no water remaining. Okay?
Hey. You is toilet, toilet. You semprot, you toilet, you saklar, you semprot, you trot gitu. Yes, go.
One, listen, one game, one match. I will go.
Ya, one match lah.
I will go. I will go and do this. Okay? One last.
No, you punishment one game. You punishment, punishment.
One last. One last, I go.
Go punishment. You punishment, I kontol, ha? Apa aku tuh? You punishment water. Aku udah geram kali kan, pencet mulutku kan.
के भन्नु, के भन्नु? मलाई सिकाउ त इन्डोनेसियन भाषामा, इन्डोनेसियन भाषामा के?
Nggak bisa boy, ini pelecehan ini. Kita kalau dia udah kerja kita turun nih.
ल्याएको हाल्दा ल्याएको छोरै त।
Full, full. No full, ah diskon, diskon. Oke, ha, diskon, nah diskon.
अलिक धेरै छोरै भयो।
Nah, diskon lagi ya.
Ready भएर बस है, रेडी भएर बस, रेडी भएर बस। ओके?
1 senti, go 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 go, cot.
तल थाप त।
किताब हो।
डस्टबिन आउने, डस्टबिन। वेट वेट, ठिक छ?
You lo hey.
Okay?
You sok.
ल। Okay? Okay?
No, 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 no. You water, you gosok-gosok kepalamu.
ओ, को आउनु अन्त धेरै?
No, no.
Look.
Kau memang anak anjing kau. Anjing kau. Kau kasih banyak.
Listen, you come now, one. Okay?
No, I no game. You know water, I no game.
भाग्छ नि, अब डरायो नि त, बुझेनौ? अब डरायो। अघिदेखि प्लानिङ थियो कि, अब डरायो। You coming full planning, right? Now you scared. दम हुने मान्छेले खेल्छ, come.
I no respect you, my friend.
You no respect to you as well, okay? You scared.
You know punishment no.
You scared. I do punishment.
Kigan, aku main satu ronde lagi water, aku kasih satu tutup bang ya. Satu tutup ya kalau aku kalah ya. Satu tutup biar lagi sakit hati dia. Kayak mana? Cocok? Kalau cocok gas, gas apa enggak? Kalau enggak gas, kita kalah aja, kalah. Biar dia sakit hati.
Okay?
Satu game, tapi kita satu tutup botol.
के भन्न थाल्यो? वान गेम भनेर भन्न थाल्यो होइन?
Kigan udah Kigan, Kigan tak boleh give lagi Kigan. Aku mau kalah aja Kigan. Aku mau kalah. Kenapa aku bilang mau kalah? Aku mau,
Let's go, okay? अघिदेखि प्लानिङ थियो कि हेरौँ अब
aku janji kalau aku kalah ini satu tutup botol. Aku masukin center satu tetes. Biar tahu dia kayak mana.
जानेको छु। पानी हालेको थिएँ त मैले यार, त्यत्रो यार कपालै पुरै भिजिसकेको थियो त। 153 chat, let's go. Okay, let's move it, let's move it, let's do this. च्याटमा अघि त स्के दाइ आएर जोसेको थिएँ कि अब स्के दाइ नै भागिसकेको रहेछ, अब के गर्नु यार, तनाव पो हो त। Let's push it up. Let's Raj, Raj, let's go, let's go Raj, let's push it up. Okay, धेरै पनि होइन, 130 सक्यो हो। यत्तिका त्यस्तो खुल्केको छैन कि धेरै नडराउनु, नडराउ च्याट, नडराउ, नडराउ। Let's go, let's go.
यत्रोजनाले स्काई दाईलाई सम्झिरहेको थियो यार, आज स्काई दाईको इन्ट्री भएन कि, बुझेन? आज स्काई दाईको इन्ट्री भएन, यत्रोजनाले सम्झिरहेको थियो यार। Set man. 164 यार, च्याट गाह्रो पऱ्यो त। Let's go. Entry हुन्छ, एकतर्फी हुन्छ, हेर्दै जाउँ न अहिले। छेउछाउमा राखेर हनाएको छ कि बुझेनौ? छेउछेउको मान्छेहरूले आफ्नै छेउछाउमा राखेर हनाएको छ। 250 250 440 भइसक्यो यार च्याट, के हो त्यो त? भाग्नै पर्ला जस्तो छ यार आज त, के हो पारै भयो त यार। एजेन्सीको कोइन, एजेन्सीको यार, तेरि छड्दै कुराकानी यार, जोसाएर यार, तेरिको यार च्याटले जोसायो, भाग्नु पर्ने रहेछ अघि। स्कोरै देखिसक्यो, स्कोरै देख्न छोडिसक्यो यार। होइन भाग्न त भाग्दिनँ, बाबा मान्नै पर्छ। आज चाहिँ मलाई नै सेक्छु भनेर आएको रहेछ क्या, मलाई नै सेक्छु भनेर आएको रहेछ। भाग्नु दाइ, किन भाग्नु, म भाग्दिनँ हौ यार। आज एक दिन त गरेको त 10 दिन जति मैले हराएको चाहिँ बिर्सेँ उसलाई। आज झन् प्लानिङ गरेर आएर, हामी त विदाउट प्लानिङ। No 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 no. 10 दिन एक गेममै गयो अरे, के भएन के भएन, नो वरिज नो वरिज, ठिक छ ठिक छ, it's okay it's okay. निन लाग्यो, एकछिन बस, म पनि अब लास्टै हो, सकाउने हो। तनावै भएर आज त कम्पिटिसन नै भएन क्या, भोलि मजा आएको। बिग म्याच राखौँ मेरो सँग। नो नो नो, त्यस्तो छैन हौ, बिग म्याच त्यस्तो हुँदैन हौ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। No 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 worries.
Kigan, makasih Kigan. Kigan istirahatlah Kiganku. Anjir. Goodbye. Wih, banyak kali aku hampir 2 M koin aku dikasih Kigan loh. Gila ah. Berapa top up-nya itu? 1 M koin 180 juta.
Okay.
Top up.
Hey bro.
Yes, punishment.
Next time I will come, okay?
Anjing, punishment.
No punishment. What punishment? No punishment.
Waterful, waterful.
I did punishment.
You
Next time I will come strong, okay? Next time I will याद गर्नु त्यति बेलामा चियानबाट केटाहरूले नेक्स्ट टाइम आउँछु नि जब यस्तो मुखमा दिन्छु नि दनक, हेर्दै जानु।
Gak tahu aku Bang Kigan, capek aku main sama dia.
okay Next time हल्का त अलिकति एटिट्युड त दिनु पर्यो हाऱ्यो भने। अब उसको अझ त्यसको फ्यान्सहरू पनि यतापट्टि छ होला होइन, हल्का दिनु पर्यो नि त। नेक्स्ट टाइम याद गर्नु नि फेरि, नेक्स्ट टाइम लिएर आउँछु केटाहरू टन्न। आज सम्धिहरू बिचमा अलिकति भयो कि बुझेन।
Okay chat, thank you so much for watching. Okay, गाह्रै पऱ्यो यार, होइन भन्नै पऱ्यो यार।
तिमी अब नखेल क्या, जब म एकदम रिच हुन्छु नि, जब तिमीलाई मैले मिलियन मिलियन हान्न सक्ने हुन्छु नि, यहाँ सुन पुन्टुरी, पुन्टुरी यहाँ सुन, मेरो कुरा सुन क्या यहाँ। जब मैले तिमीलाई
प्लानिङ फुल प्लानिङ गरेर आएर हान्यो कि मलाई आज, बुझेनौ? फुल प्लानिङ गरेर हान्यो कि मलाई।
तिम्रो साथी जब मिलियन मिलियन हान्ने हुन्छ नि तब खेल क्या यस्ताहरूसँग, बुझ्यौ नि?
होइन, अस्ति अस्तिसम्म त के भयो थाहा छ? सुन, अस्ति अस्तिसम्म 10 दिनसम्म रेगुलर मैले त्यसलाई हानेको हाने हानेको हाने हानेको हाने गरेँ कि, बुझेनौ?
ए त्यही भएर आज प्लानिङै गरेर आएछ।
प्लानिङै गरेर आयो क्या, बुझ्यो? नत्र प्लानिङ नगरेर आयो भने त कहाँ सक्नु, फेरि गाह्रो छ, केटाहरू यहाँ चियानबाट उठेर निस्किहाल्छन्।
त्यो त हो, तर तिमी टेन्सन नगर,
ल ल ल
एक दिन हामी जित्छौँ,
ल, एक दिन हामी अवश्य हुन्छौँ।
अवश्य जित्छौँ।
जान लाग्यो म अब, त्यस्तो केही छैन।
ल ल ल ल ल बाई।
ल च्याट निन्द्रै नलाग्ला जस्तो भइसक्यो यार, स्कोरै गायब भएको देखेर आफ्नो त यार। ओके सी पख पख, अर्को मेन कुरा के हो भन्दाखेरि यो अघिदेखि एउटा कुरा गर्नुपर्ने थियो। हामीले एउटा भिडियो बनाएको थियौँ, हामीले एकजना मान्छेको लागि, एकजना मान्छेको मतलब के एक्सपेक्ट, राम्रो एक्सपेक्ट गरेर आएको थियौँ होइन। त्यो कुरामा प्रश्न मात्रै थियो, प्रश्नहरू मात्रै उठिरहेको थियो, प्रश्न मात्रै थियो। तर पूर्ण विराम आज लागेको छ है, पूर्ण विराम आज लागेको छ, हामीले थाहा पाएका छौँ, सबैजनालाई थाहा नै छ त्यो कुराहरू है। Bipin Joshi is no more. Bipin जोशीको चाहिँ उता हमासले डिएनए टेस्ट गरेर चाहिँ बिपिन जोशी नै हो भन्ने चाहिँ भएको छ होइन, कुराकानी आएको छ। And I want everybody in the chat to spam Bipin Joshi in the chat. Spam it, okay? Spam Bipin Joshi in the chat. I love you. I love you, my gang, okay? I love you, my gang. And everyone, okay? सबैजनाले हर्टफुल कन्डोलेन्स छ हाम्रो तर्फबाट, हाम्रो साइडबाट, हाम्रो यो कुल बोय र कुल ग्याङको जति पनि जना यतापट्टि लाइभ हेरिराख्नु भएको छ, हाम्रो साइडबाट चाहिँ बिपिन जोशीको लागि एकदम है, Bipin Joshi rest in peace brother, rest in peace भन्न चाहन्छौँ। उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई, उहाँको आमालाई, उहाँको बहिनीलाई एकदम है हिम्मतवाली हुनुहुन्छ उहाँहरू, हिम्मत गरिराख्नु भएको थियो। यत्रो एक्सपेक्ट गर्दाखेरि पनि, यत्रो राम्रो पोजिटिभ कुराहरू सोच्दाखेरि पनि यस्तो खबर सुन्दाखेरि पक्कै नै एउटा आमाको है बहिनीको मन रोइरहेको होला। झन् अहिले भाइटिका नजिकै छ, तिहार नजिकै छ, यस्तो बेलामा पनि है। त्यसैले रेस्ट इन पिस है, कुल बोयको साइडबाट पनि एकदम है मनबाट स्वर्गमा बास होस्, रेस्ट इन हेभन। अनि उहाँको परिवारलाई, सहपरिवार सबैलाई, उहाँको आमा, उहाँको बहिनी, उहाँको सबै परिवारलाई एउटा एनर्जी मिलोस्, एउटा ताकत मिलोस्, यो ठुलो क्षतिको भरपाई गर्न, यो ठुलो क्षतिको सम्हाल्नको लागि एउटा ताकत मिलोस् है। अनि त्यही हो, एउटा निर्दोष मान्छेको हत्या, एउटा निर्दोष मान्छेको देहान्त हुँदाखेरि अब धेरै कुराहरू पनि उठ्छ, धेरै कुराहरू आइरहेको छ। अनि उहाँले पनि जस्टिस पाउनुपर्छ है। एउटा निर्दोष मान्छे वारको बिचमा परेर आफ्नो ज्यान गुमाउनु पर्दाखेरि उहाँले पनि जस्टिस पाउनुपर्छ। उहाँको फ्यामिलीले पनि भनौँ न, यो नेपाल आइसकेपछि यो के कुराहरू नगरिकन त्यो अगाडि रीतिहरू नबढाउनु होला भन्न चाहन्छु म चाहिँ। अडिग भएर बस्नुपर्छ। यो भनौँ न बाहिरपट्टि बस्ने जति सम्पूर्ण देश बाहिर छोडेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको बिहाफमा बोलिरहेको छु म। ओके, सबैजना सेफ हुनुहोला, सबैजना राम्रोसँग बस्नुहोस्। We love you lot, okay, we love you so much. Thank you for always being here, always being here. एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। Love you so much gang, love you lot, take care, good night everybody, thank you so much, God bless you everyone. ता ता यहाँ लाग्नै पर्ने हुन्छ आजको लागि। Okay, good night everybody, thank you so much, have a sweet dreams. बाहिर हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्टे सेफ। एन्ड दसैँ तिहारको माहौल छ, दसैँ तिहारमा बाइक साइक कुदाइरहेको छन् केटाहरूले, पटाका सटाका पड्काइरहेको छन्। अलिकति बचेर अलिकति मिलाएर चलाउनु होला है, आफ्नो ख्याल राख्नुहोस्, टेक केयर। किनकि अब भोलि भोलि म आउँछु कि आउँदैन लाइभ थाहा छैन, किनकि भोलि मेरो सुट छ, भिडियो सुट छ। I may कम पर्सि, मतलब ओहो इङ्ग्लिस सिङ्ग्लिस कुचाएर बोलिरहेको छ फेरि त। म भोलि आउँदिनँ होला, पर्सि चाहिँ आउँछु म। पर्सि लाइभ चाहिँ पर्सि बेलुकातिर भेटौँला। Okay, good night, take care, bye bye, see you.